धेरै साथीहरूले सर यो लेखाको नासुको परीक्षा कहिले हुन्छ, के कति हुन्छ भनेर धेरै सोध्नु भएको छ साथीहरू। अब यहाँहरूको मैले 5 मिनट भनेको थिएँ एकछिन चाहिँ डिस्कसन, मैले 5 मिनटभित्र कति जवाफ दिन सकेँ त्यो जवाफ दिएँ। अब बाँकी रहेको कुराहरू फेरि अर्को कुनै दिन भनौँला। प्रश्न देखिहालेछ, एकछिन प्रश्न नदिएर मैले भूमिका बाँध्न खोजेको थिएँ। खास नासुको परीक्षा 17 गते भएको हुनाले यो चाहिँ मेन फोकस चाहिँ नासु फोकस हो होइन, नासु फोकस हो। फेरि अब अलिकति प्याटर्न चाहिँ फरक हुन्छ है। प्याटर्न भनेको अब कुन खण्डबाट कति कति वेटेज दिने भन्ने कुरो अब खरिदारमा अलिक फरक होला, विभिन्न प्रदेशको अलिकति फरक होला, तर ओभरअल कुराहरू उही भएको हुनाले पास हुनको लागि यी सबै कुरा जान्नुपर्ने भएको हुनाले मैले नासु, खरिदार, विभिन्न प्रदेशको सहायक पाँचौँ र चौथोको चाहिँ तयारी गर्ने साथीहरू पनि जोड्नुला भनेको थिएँ। त्यति मात्रै होइन, यहाँ धेरै साथीहरू शाखा अधिकृत तयारी गर्ने साथीहरू पनि जोडिनु भएको छ। शाखा अधिकृतको छुट्टै चाहिँ डेडिकेटेड क्लास चलाउन नसके तापनि यसैबाट पनि केही न केही लाभ लिनुहोला। र साथसाथै अब टिएससी है, धेरै चाहिँ टिएससीको चाहिँ यो पहिलो पेपरको सन्दर्भमा धेरै मिस्टेक गर्नुहुन्छ। टिएससीका साथीहरूले धेरै अलिक कम, अलिक डेप्थमा नगएर पनि होला, कम बुझ्नुभयो भन्नु मिलेन उहाँहरूलाई पनि। उहाँहरू चाहिँ अलिकति सजिला क्वेसन सोध्ने भएको हुनाले धेरै गहिराइमा पुग्नु भएको छ, अलिक धेरै गल्ती गरेको देखिन्छ। आजको यो क्लास लिइसकेपछि यहाँहरूले ती गल्तीहरू चाहिँ सच्याउनु होला। र पहिलो प्रश्न रहेको छ, सूर्यबाट नजिकदेखि टाढाको दूरीको हिसाबले पृथ्वी 8 ग्रहहरूमध्ये तेस्रो स्थानमा पर्छ भने आकारको आधारमा ठुलोदेखि सानो क्रममा कति स्थानमा पर्छ? इजी क्वेसन थियो साथीहरू, यो चाहिँ इजी क्वेसन थियो, तर मैले यो क्वेसन मार्फत दिने इन्फर्मेसन चाहिँ महत्त्वपूर्ण हो। यो क्वेसन त इजी नै छ। ल, यसको धेरै साथीहरूले जवाफ दिइराख्नु भएको छ मजासँग। ल, अब यो त ठिक, यहाँले सबैले ठिक गरिहाल्नुभयो, यसमा त मैले धेरै भन्नु केही पर्दैन होला होइन। यो धेरैले चाहिँ मिलाइहाल्नुभयो। पाँचौँ भनेर भन्नुभयो। मेरो साथीहरूलाई एकछिन फेरि के अनुरोध गर्छु भनेदेखि आज मैले हुन त यो 30वटा जिके मात्रै छन्, 30वटा मात्रै छन् होइन, 30वटा मात्र छन्, तर कम्तीमा है, कम्तीमा मैले 100वटा जति क्वेसनलाई काम लाग्ने किसिमले 100वटा जति, 100 जति इन्फर्मेसन भन्छु। टिपोट गर्नु होला है, यहाँले टिपोट गर्नु होला, सबै चाहिँ यहाँहरूको उसमै चाहिँ आउन सम्भव नहोला होइन। मैले झन्डै झन्डै 100वटा जति प्रश्नलाई काम लाग्ने किसिमले यो थप इन्फर्मेसन भन्छु, त्यो यहाँले टिपोट गर्नु होला। ल, यो धेरैले मिलाउनु भयो साथीहरू। मैले यो चाहिँ यहाँहरूको युनिभर्सबाट सोधेको क्वेसन हो। यो त धेरैले मिलाउनु भयो, यसमा मैले धेरै कुरा गरेन, पर यति मात्रै भन्छु। युनिभर्समा यहाँले तिनवटा कुरा जान्नु होला मुख्य है, जान्नै पर्ने कुरा के हो, यति टिपोट गर्नु चाहिँ एकछिन है, जान्नै पर्ने कुरा। धेरै साथीहरूले मलाई जिके पनि सर नियमित क्लास लिनुहुन्छ भनेर भन्नुभएको हुन्छ साथीहरू, म नियमित क्लास लिन भ्याउँदिनँ। शनिबार शनिबारमा यहाँहरूलाई हरेक टपिकको चुरो कुरो, जो जिस्ट कुरो हुन्छ, जिस्ट कुरो भनिदिन्छु। मलाई लाग्छ त्यसैले यहाँहरूलाई चाहिँ छलाङ हान्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। जान्नै पर्ने कुरो यहाँहरूले के हो भनेदेखि एउटा त यहाँले सबैले जान्नुभएको होला, एउटा जान्नै पर्छ सूर्यदेखि नजिकदेखि टाढा, नजिक, यो यहाँले कण्ठ गर्नुभएको छ, म धेरै व्याख्या गर्दैन, आवश्यक पऱ्यो भने भन्नुलाई व्याख्या पनि गरौँला। सूर्यदेखि नजिकदेखि टाढा दूरीको आधारमा अलिकति पेन चिप्लिन्छ साथीहरू यसमा, यहाँहरूलाई उसमा अब स्मार्ट बोर्डमा लेखेको भए हुन्थ्यो होइन, आइपी चाहिँ स्मार्ट बोर्डमै थियो, तर यो रातिको बेला स्मार्ट बोर्ड भएको ठाउँसम्म जान अलि सम्भव छैन मलाई। सूर्यदेखि नजिकदेखि टाढा दूरीको आधारमा ग्रहको क्रम, यो कोही साथीहरूले सूत्र, यो सूत्रबाट जान्नुपर्छ यस्तो कुरा चाहिँ, क्रम, ग्रहहरूको क्रम, एउटा यो कुरो यहाँले जान्नै पर्छ। अर्को चाहिँ सानोदेखि ठुलो, यो ग्रहको कुरा गर्दाखेरि यो युनिभर्सको पनि ग्रहको कुरा यति जान्नुभयो भनेदेखि पुग्छ यहाँहरूलाई। ल ठिकै छ, यहाँले सानो है, सानोदेखि ठुलो, सानोदेखि ठुलो देखि ठुलो, यो टिपोट गर्नुला, मैले चाहिँ नलेखेर भने पनि हुन्थ्यो होला है। सानोदेखि ठुलो क्रममा। अब त्यसपछि पृथ्वीदेखि दूरीको क्रम, पृथ्वीदेखि दूरीको क्रममा यी तीनटा कुरा जान्नुभयो भनेदेखि मलाई लाग्छ यहाँहरूको परीक्षामा चाहिँ आउने अधिकांश क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। हामी यसमा चाहिँ सूर्यदेखि नजिकदेखि टाढा दूरीको कुरा गरेको थियो। यसको लागि मैले यहाँहरूलाई चाहिँ म इङ्ग्लिसमा लेखेको छु है, मैले सूत्र भनिदिन्छु यसको सबै सूत्र। मैले चाहिँ यो मावि मेजर सुन भन्ने गर्छु होइन। यो सूर्यदेखि नजिकदेखि टाढा दूरीको आधारमा भन्ने कुरो धेरैले जान्नु पनि भएको छ जस्तो लाग्छ मलाई। त्यो यहाँहरूलाई चाहिँ धेरै भन्नुपर्छ जस्तो पनि लाग्दैन। नजिकदेखि टाढा दूरीको आधारमा चाहिँ मैले मावि इङ्ग्लिस मेजर सन भन्छु, इङ्ग्लिस मेजर सन भन्छु, ठिक छ। यसलाई चाहिँ म एकचोटि भनौँला, सानोदेखि ठुलो क्रम हो भनेदेखि है, सानोदेखि ठुलो क्रममा यो मैले भन्छु यसलाई ममा खाने भेनु भन्ने सम्झनु होला है। ममा खाने भेनु, VENU Venus Jupiter भन्ने सम्झनु होला। म अलिकति व्याख्या गर्छु। पृथ्वीदेखि दूरीको आधारमा यहाँलाई धेरै चाहिँदैन, यहाँ आयो मम्मी भनेर सम्झनुहोस् है। यति भएपछि यहाँलाई अगाडिको तीनवटा चाहिने हो, यहाँले सम्झनुहुन्छ। म एकचोटि छोटकरीमा भन्छु, यहाँले टिपोट गर्नु होला, पछि काम लाग्छ। यो यहाँले पुरै नाम चाहिँ हेरि नै हाल्नुहुन्छ, नाममा पनि धेरै जानु पर्दैन होला। सूर्यदेखि नजिकदेखि टाढा दूरीको आधारमा यहाँले जान्नुहुन्छ। एम भनेको मर्करी भनेको है, भी भनेको चाहिँ भ्यानस भनेको, इङ्ग्लिसमा भने मैले यसलाई यहाँले मिलाएर लेख्नु होला होइन, भ्यानसको कुरा गरेको। अनि 3 नम्बरमा चाहिँ यहाँहरूले अर्थको कुरा गरेको, 4 नम्बरमा मार्सको कुरा गरेको, 5 नम्बरमा जुपिटर होइन, यस्तै गरेर स्याटुन, युरानस र नेप्च्युन गरेर यो जान्ने भनेदेखि यहाँलाई पछि भित्री गर बाहिरी गर भन्ने पनि जान्नुहुन्छ, भित्री गर बाहिरी गर पनि जान्नुहुन्छ। अथवा अहिले पो सजिलो क्वेसन आएको थियो र कहिले यो ग्रहको क्रममा चाहिँ है कुन ठिक छ कुन बेठिक छ भन्नु पनि सोध्छ। त्यसो भएको हुनाले यहाँहरूले सूर्यदेखि सबभन्दा नजिक चाहिँ यहाँहरूले जानिहाल्नुहुन्छ, मर्करी जान्नुहुन्छ, 2 नम्बर भ्यानस। मलाई यो त सबले कण्ठ गर्नुभएको छ, ठिकै छ। कहिले कण्ठ छ भनेदेखि परेन, कण्ठ छैन भनेदेखि इङ्ग्लिस नामबाट चाहिँ मैले माविमा इङ्ग्लिस मेजर सन भन्छु, मैले माविमा इङ्ग्लिस मेजर सन, त्यसबाट याद गर्नुहोला। अर्को सानोदेखि ठुलो क्रममा चाहिँ ममा खाने, अब अहिलेको चर्चित खाजा ममा नै छ होइन, ममा खाने भ्यानुज चाहिँ यहाँहरूले जुपिटर भनेर केही छ साथीहरूको कमेन्ट, ममा खाने भ्यानुज चाहिँ यहाँले जुपिटर भनेर चाहिँ सम्झनु होला है। ममा भनेको पहिले चाहिँ के भइहाल्यो भनेदेखि सानोदेखि ठुलो क्रममा मर्करी भयो, MER दुईटा मर्करी भयो के अरे, अनि मार्स भयो होइन, मार्स भयो, अनि भ्यानस भयो, अर्थ भयो। यो चाहिँ के भयो यहाँनिर मैले अलिकति यसमा यहाँलाई फोकस गराएको, यो चाहिँ अर्थ भयो। सानोदेखि ठुलोमा चाहिँ 1 2 3 4 यसरी भयो, चौथो भयो। तर यसैलाई प्रश्नले के गर्यो भनेदेखि ठुलोदेखि सानो भन्यो, भनेपछि सबभन्दा ठुलो जुपिटर भयो, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, र अर्थ के भयो त 5 भयो। अब पृथ्वीदेखि दूरीको क्रममा सबभन्दा नजिक के भयो भनेदेखि भ्यानस भनेको, भ्यानस अनि भ्यानस शुक्र भयो। अब 2 नम्बरमा एमएबाट मार्स भयो होइन, र 3 नम्बरमा चाहिँ मर्करी भयो। यो यहाँहरूले मलाई लाग्छ धेरैले जान्नुहुन्छ, जान्नुभएको छैन भनेदेखि पनि यो साह्रै महत्त्वपूर्ण। फेरि धेरैले के जान्नुहुन्छ, अति जान्ने भएर के गर्नुहुन्छ भनेदेखि यो दूरी सहित चाहिँ याद गर्नुभएको हुन्छ। मेरो अनुरोध साथीहरू, त्यो दूरीभित्र त्यसरी नजानुहोला, यहाँले यति जान्नुभयो भनेदेखि पुग्छ। मैले साथीहरूलाई भनेको बुझ्नुभयो होला। यहाँहरूले यी तीनटा कुरा चाहिँ जानेकै हुनुपर्छ। अलिकति गाह्रो क्वेसन आयो होला, जस्तो क्वेसन आए पनि हल गर्नको लागि यो ग्रहबाट के सूर्यदेखि नजिकदेखि टाढा दूरीको आधारमा 9वटा ग्रहको क्रम सूत्र कण्ठ गर्नुभएको छ भने ठिक छ, कण्ठ गर्नुभएको छैन भनेदेखि अहिले मैले यहाँहरूलाई भर्खरै भने हो, भर्खरै जो भने मैले त्यो आधारमा चाहिँ यहाँहरूले त्यो गर्नुहोला होइन। माविमा इङ्ग्लिस मेजर सन भने, त्यसपछि पृथ्वीदेखि दूरीको आधारमा पछाडिको त मिलिहाल्छ, अगाडिको मैले भ्यान आयो मम्मी भने पनि भ्यानस, मार्स र मर्करीको कुरा गरेँ। आकारको आधारमा है, आकारको आधारमा जो भनेको थिएँ ममा खाने भेनु जुपिटर भन्ने सम्झनुहोस्। अनि यहाँहरूले जति पनि मिलाएर लेख्न सक्नुहुन्छ, योभन्दा धेरै भन्नु पर्दैन, धेरैले मिलाउनु पनि भयो, मलाई लाग्छ यो कण्ठ पनि थियो जस्तो लाग्छ। म अब दोस्रो प्रश्नमा गएँ साथीहरू। यो धेरैको बिग्रियो, तर नियमित क्लास लिएका साथीहरू त बिगार्नु भएन, तर नयाँ नयाँ साथीहरूले बिगार्नु भयो। यो इम्पोर्टेन्ट हो साथीहरू, यो त यहाँ सबै महत्त्वपूर्ण छ है। प्रति व्यक्ति राष्ट्रिय आय भनेको यो GNI पर क्यापिटा भनेको पर क्यापिटा दिगो विकासको लक्ष्य हासिल गर्ने अन्तिम वर्ष सन् 2030 भन्नुहोस् अथवा विक्रम सम्वत 2087 भन्नुहोस्, 87सम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखिएको छ?
2351 अमेरिकी डलर, 2500 अमेरिकी डलर, 2900 अमेरिकी डलर, 12,100 अमेरिकी डलर। यो धेरै साथीहरूको बिग्रेको छ। आज त अहिले त सबैले मिलाउनु भएको छ है। दिगो विकासको लक्ष्य हासिल गर्नुपर्ने अन्तिम वर्ष यहाँहरूले जान्नै पर्ने, मैले धेरै पटक यहाँहरूलाई भनिहालेँ, जीएनआई पर क्यापिटामा यहाँहरूले के जान्नुपर्छ भनेदेखि है यो 2500 थियो, यसमा यहाँले जान्नुपर्छ 1456 जान्नु पर्यो एउटा, त्यसपछि 2351 पनि जान्नै पर्छ, टिप्नु होला यो पनि, त्यसपछि 2500 पनि जान्नुपर्छ र अन्तिममा 12,100 जान्नुपर्छ। यति चारवटा कुरा जान्नुभयो भनेदेखि साथीहरू यो जीएनआई पर क्यापिटाबाट क्वेसन आयो भनेदेखि यहाँहरूको बिग्रिँदै बिग्रिन्न। 1 2 3 4, चारवटा डाटा रहेछ, यहाँले एकैचोटि प्याकेजमा जान्नु पर्यो। अहिलेको भनेको 80-81 को के हो भनेदेखि 1456 हो। अनि त्यसपछि यो भनेको 16औं योजनाको भइहाल्यो होइन, 16औं योजनाको 2351। यो भनेको चाहिँ सन् 2030 को दिगो विकासको लक्ष्य हासिल गर्नुपर्ने अन्तिम वर्षको यो भयो। यो भनेको 19औं योजना है, 2100 भन्ला है, 2100 भनेको के हो भनेदेखि 2101, यो भनेको 19औं योजना हो। यहाँले जान्नुभएको छ 25 वर्षीय योजना भनेको 5वटा पञ्चवर्षीय योजनाबाट बनेको छ हो। यसमा चाहिँ के हो भनेदेखि मलाई लाग्छ यसमा कोही कन्फ्युजन हुनुहुन्छ, केही छ यसमा सोध्नुहोस् है। फेरि मैले विषयवस्तुसँग गएर सोध्नुहोस् भनेको त्यही हो। एकजना साथीले आर्थिक सर्वेक्षण हरेक वर्ष जेठ 15 गते आउँछ, बजेट पेश गर्ने दिन, जो संसदमा बजेट पेश गर्न पर्ने दिन संविधानमै तोकिएको छ त्यो दिन आउँछ। तर मलाई यहाँ धेरै कति साथीहरू, धेरै त होइन, 2900 पनि भनेर लेखेको देखेँ मैले। साथीहरू 2900 भन्ने कहीँ छ यहाँहरू? कसैले किताबमा 2900 भन्ने छ र? साथीहरू हतार नगर्नु होला, केही छैन, आज अलिकति बढी ढिलै गर्नु, तर यहाँहरू कन्फ्युजनमा हुनु भएन के, याद गर्नु होला। यो जो मैले भनिराखेको छु यो फर्स्ट पेपरको मात्रै होइन है, म त यहाँलाई बढी चाहिँ सेकेन्ड थर्ड पेपर पढाउने भएको हुनाले यही कुरा लेखेर त्यहाँ चाहिँ एकदम तथ्य र तथ्याङ्क सहितका एकदम ओजनदार बुँदा बनाउनु पर्छ भन्छु होइन। त्यो भएर त्यहाँ पनि चाहिने हो, यहाँ पनि चाहिन्छ। केही साथीहरूलाई कन्फ्युजन छ? पेजमा भएका साथीहरूलाई मैले अझै यो अलिकति साथीहरूलाई मेन्सन सेयर गर्नको लागि अनुरोध गरेँ। हेरौँ न अरू साथीहरूले पनि ल यहाँहरूले अन्तिममा भन्नु पर्ला कति मिलाउनु भयो भन्ने कुराहरू है। क्वेसन यहाँले पहिले पनि गरिसक्नु भएको छ, मलाई धेरै साथीहरू लाइभमा पनि हुनुहुन्थ्यो। 30 छ, 30मा कति मिलाउनुहुन्छ? अहिले ठिक छ, दिउँसो यहाँले हेरेको भए पनि केही फरक पर्दैन। 30मा 30 मिलाउनु भयो भनेदेखि म यहाँहरूलाई घोषणा गरिदिन्छु। यो क्वेसन चाहिँ अघि भर्खरै हेरेर 30मा 30 मिलाउनु भयो भनेदेखि यहाँहरू पहिलो पेपरमा पास गर्नुभयो, पहिलो पेपरको चिन्तै नगर्नुहोस्। तर होइन, अब यहाँहरूको 20 भन्दा कम आयो भनेदेखि चाहिँ, 20 भन्दा कम आयो भनेदेखि यहाँहरूले अब अझै एक हप्ता छ, एक हप्ता छ, अलिक फरक तरिकाले पढ्नुपर्छ। अब फरक तरिकाले कसरी पढ्ने म यहाँहरूलाई लास्टमा भन्छु। मैले फेरि एक धेरै साथीहरूले सोध्नुभयो, साथीहरू मैले यसलाई बन्द गरेँ भने त आर्थिक सर्वेक्षणका कुरा गर्नुभयो। आर्थिक सर्वेक्षण भनेको के हो भनेदेखि हरेक वर्ष यो जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्दाखेरि त्यति बेलै आउने कुरा हो। त्यसो भएको हुनाले फागुनमा, चैतमा, वैशाखमा आर्थिक सर्वेक्षण आउँदैन। किन आर्थिक सर्वेक्षणको चिन्ता गर्नुभएको यहाँहरूले? कुरा याद गर्नु न फेरि, यति बेला सोध्ने क्वेसन चाहिँ आर्थिक सर्वेक्षणबाट आउँदैन। ऊ पुरानो डाटा कहिले काहीँ सोध्यो भनेदेखि त्यो संस्थानतिर कहीँ आउला। आर्थिक सर्वेक्षणबाट सोध्ने भनेको त असार साउनमा हुने इक्जामको लागि सोध्ने हो। यति बेला त वार्षिक डाटाबाट सोध्छ। वार्षिक डाटा भनेको अर्थ बुलेटिन, नेपाल राष्ट्र ब्याङ्कको यो म्याक्रो इकोनोमिक स्ट्याटस भन्ने त्योबाट सोध्ने हो यहाँहरूलाई है। त्यो भएको हुनाले आर्थिक सर्वेक्षणको चिन्ता नगर्नुहोस् यहाँहरूले है। मैले धेरै साथीहरूलाई यो अझै पनि सर हामीले त अर्कै पढेको छु भन्नुभयो, त्यो अलिकति दूर गर्नुपर्ने भयो। यो त कस्तो जमाना आयो भनेदेखि मैले यो हो भनेर आउँछु साथीहरूलाई, होइन सर हामीले किताबमा यो पढेको हो, कहाँ त्यसो होला भन्ने साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले ती साथीहरूलाई केही गर्न सकिएन। अरू एकचोटि मैले साथी स्क्रिन सेयर गरेँ, यसबाट हेर्नुहोस् है, यदि अरू पनि डाटाहरूमा कोही कन्फ्युजन छ भनेदेखि यहाँहरूको अब यति कुराहरू त क्लियर हुनै पऱ्यो क्या। अब मैले स्क्रिन सेयर गरेँ दिगो विकासका लक्ष्यहरू भन्ने देखिएको छ।
साथीहरू, मैले यतातिर यो मोबाइलमा मैले फेसबुक हेरेको देखेको छ है। हो, यसैबाट के हेर्नु पर्यो भनेदेखि पेज 43 मा छ है त, पेज 43 के हो एकछिन। मैले यहाँहरूलाई एकचोटि यो डाटा, तिनटै डाटा कन्ट्रोल गर्नुहोस् भने राष्ट्रिय योजना आयोगले निकालेको दिगो विकासको जो लक्ष्यको सूचक छ त्यो सूचक देखाएँ साथीहरू। एकचोटि यहाँले हेर्नुहोस् है प्लिज। यहाँ लेखेको छ के भनेदेखि स्क्रिन अलिक सानो देखिएको होला, प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलरमा भनेर के भनेको छ त 2500 भनेको छ। गरिबीको पनि कसैले 4.9 मैले धेरै पटक यो लेख्नु साथीहरू भनेको हुन्छ, होइन होला सर हाम्रो किताबमा त यो छ भन्नुहुन्छ। साथीहरू, मैले यहाँलाई पटक पटक भनेको छु, यहाँहरू किताबमा के छ भन्ने कुरा लोकसेवाको प्रश्न बनाउने व्यक्तिले हेर्ने होइनन्, यो सम्बन्धी आधिकारिक डकुमेन्ट हेरेर बनाउने हुन्। त्यसो भएको हुनाले यहाँले हेर्नु होला। मैले यहाँलाई के देखाएको भनेदेखि यो गरिबीको, निरपेक्ष गरिबीको कुरा अरू पनि यहाँलाई हेर्न मन छ भनेदेखि चाहिँ यो मैले 2500 को कुरा गरेँ। यो दिगो विकास सम्बन्धी पुरै चाहिँ सूचकहरू भएको किताब राष्ट्रिय योजना आयोगले जो निकालेको छ त्यसबाट हेर्नुहोला है। अब यहाँहरू कन्फ्युजन हुन पाउनुहुन्न, किनकि यहाँहरू ललित सरको क्लास लिइसक्नु भएको छ। मैले यहाँहरूलाई आधिकारिक कुरा देखाइसकेको छु। म अर्कोमा गएँ, अब यसलाई अब चाहिएन, हामीले देखाइराख्नु परेन। म यहाँहरूलाई अब देखाउँदै थिएँ, यो यसले त डिस्टर्ब गर्यो त एकछिन है साथीहरू, यसलाई बन्द गरेँ। दुईवटा फाइल खुल्यो भनेदेखि यो नदेखिँदो रहेछ, एकछिन है, यो फाइललाई बन्द गर्नु पऱ्यो भन्नु हो। ल अब म तेस्रो प्रश्नमा गएँ। अब अलिकति लान्छु है बिस्तार बिस्तार। फेरि साथीहरू बेसी कुराहरूलाई नसिकाएर फेरि कुदाएर पनि लगेर पनि के अर्थ भयो र होइन। यहाँहरू मेरो के हो नियमित क्लासमा त जोड्न पाउनु भएको हुँदैन। शनिबारको दिन भए पनि केही कन्फ्युजन भएको कुरा सोध्नु होला। तेस्रो प्रश्न र साह्रै महत्त्वपूर्ण प्रश्न साथीहरू, यो प्रश्न झन् धेरैले बिगार्नुभयो। खालि यो के रहेछ, यो जमाना कहाँ पढ्नु रहेछ है। खालि धेरैले के भन्नुभएको छ भनेदेखि 1.3 मिनट भन्नुभएको छ। प्रश्न रहेको छ, चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न कति समय लाग्छ? चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 minute, 1.3 second, 8 minute 20 second, अथवा यसलाई मैले 500 सेकेन्ड भनिदिन्छु है, 500 सेकेन्ड र 2.6 सेकेन्ड। बहुत इम्पोर्टेन्ट क्वेसन, घरिघरि सोधेको छु मैले, तर साथीको बिग्रिराखेको छ। किन बिग्रियो भन्ने कुरो चाहिँ मैले साथीहरू किन बिग्रियो होला भन्ने कहिलेकाहीँ चिन्ता पनि लाग्छ है। यति मेहनत गर्नुभएको छ, कण्ठ गर्नुभएको छ, तर जे कुरा चाहिँ यहाँहरूले एकदम चाहिँ विश्वास गरेर कण्ठ गर्नुभएको छ त्यही कुरा गल्ती छ। सी भन्नुभयो, ल कसैको मिलेकै छैन। विशाल भण्डारीको मिलेको छ, गौरी शङ्कर यादवको मिलेको छ, केही साथीहरूको चाहिँ मिल्यो, केहीको मिलेन। ल यसको उत्तर यो बी हो साथीहरू होइन। 1.3 मिनट भन्ने पनि होइन, यसमा पनि यहाँहरूले अलि एकछिन देख्नुहोस् है। मैले एकछिन अब यो सानो क्लासै यसैबाट गराइदिन्छु। अब एटेन्सन टिप्नुहोस् है, ATTEN। यो पनि कण्ठै गर्नुपर्ने होइन, निकाल्ने तरिका छ कि, निकाल्ने तरिका छ, निकाल्ने तरिका छ, तरिका छ। यो तरिकामा लैजानुभन्दा अगाडि मैले यहाँहरूलाई एउटा प्रश्न सोध्छु, प्रकाशको गति कति छ? Velocity of light. यति त यो कण्ठ गर्नै पर्छ यहाँहरूले है, प्रकाशको गति। ल साथीहरू एकछिन चाहिँ टाइम लागोस्, केही छैन, मैले यहाँहरूलाई यो सम्बन्धी एकदम महत्त्वपूर्ण कुरा सिकाउँदैछु। अब फेरि कहिले पनि नबिर्सिने गरेर त्यसो भएको कुरा धैर्य गरेर यहाँहरू पनि कापीमा टिप्न थाल्नुहोस्। प्रकाशको गति कसले भन्नुहुन्छ? अनि यो पनि जान्नुहोस् है, सूर्य र पृथ्वी यो जान्नै पर्छ साइन्समा। फेरि पृथ्वी बिचको दूरी मोटामोटी भन्नुभयो हुन्छ। अनि चन्द्रमा र पृथ्वी बिचको दूरी कोही साथीहरूले भन्नुभएको छ? प्रकाशको गति कसैले भन्नुभयो? ल साथीहरू याद गर्नु, मैले कापी लिएरै बस्नुहोस् भनेको छु, केही 10 मिनट लागोस् केही छैन। घरिघरि यो प्रश्न आइरहेको छ, विभिन्न रूपमा रूप बदलेर आउँछ, अनि यहाँहरूलाई हरेकचोटि आउँछ, लतक दनक दिइहाल्दो रहेछ, झुक्किहाल्दो रहेछ। यहाँहरू झुक्किन पाउनुहुन्न क्या।
है। म यहाँहरूलाई सिकाउँछु, अब खास यसको कुरो बुझाउँछु, त्यसपछि यहाँहरू अलिअलि म्याथ जान्ने मान्छेहरूले कहिले पनि बिगार्नुहुन्न। 3 लाख भन्नुभएको छ, 3 लाखै होला न, 3 लाख, 1 2 3 4 5 है, भनेको 3 इन्टु 10 को पावर 5 भन्छ के अरे होइन, किलोमिटर प्रति सेकेन्ड होला होइन, 5, 3 लाख हो र 3 लाख किलोमिटर हो। अनि सूर्य र पृथ्वी बिचको दूरी थाहा छ यहाँहरूलाई? ल मोटामोटी 15 करोड हो होइन, 15 करोड हो। अनि त्यसपछि चन्द्रमा र पृथ्वी बिचको दूरी कसैले भन्न सक्नुहुन्छ? चन्द्रमा र पृथ्वी अलिक केही गाह्रो छैन कि यहाँले यो मेसो नजानेर यहाँहरूको हेरौँ भनेको बन्द भइहाल्यो है। त्यसपछि मैले यहाँहरूलाई भन्दै थिएँ 14 करोड 88 लाख हो, मैले मोटामोटी त्यति भने। त्यसपछि 384, 3,84,000, 3,84,000, यो चाहिँ के भयो भनेदेखि किलोमिटर, किलोमिटर है, यो पनि करोड किलोमिटर। र यदि यसो हो भनेदेखि यो आफै बनाउन सक्नुहुन्छ कि यसको अर्थ के हो भनेदेखि प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड भनेको यो मलाई डाइरेक्ट गरे पनि भयो होइन, यसलाई यसरी चाहिँ 3 लाख किलोमिटर एक सेकेन्डमा, एकै नियममा गएँ मैले, एक सेकेन्डमा पार गर्छ, के अरे किलोमिटर पार गर्न भनौँ न, पार गर्न, साथी धैर्य गर्नलाई महत्त्वपूर्ण कुरा हो। किलोमिटर पार गर्न कति लाग्छ? एक सेकेन्ड लाग्छ। अब 1 किलोमिटर पार गर्न 1 अपन 3000 के अरे 3 लाख होइन, 5 र 0 सेकेन्ड लाग्छ। त्यसपछि यहाँ कुनको चाहियो यहाँहरूलाई? ल पहिले सूर्यकै चाहियो अरे, 15 करोड किलोमिटर पार गर्न भनेपछि के गर्ने हो भनेदेखि 1 अपन 3 पछि 1 2 3 4 5 भयो गरे। करोड भनेको के भनेको भनेदेखि 15 पछि 1 2 3 4 5 6 7वटा भनेको। यो कटाउनु भयो भनेदेखि यो 5वटा शून्यले 3 2 5वटा कट्छ, 3ले 5 कट्छ, कति हुन्छ त 500 भनेको क्या, 500 सेकेन्ड हुन्छ। भनेको हामी सूर्यको कुरा गऱ्यौँ, भनेको सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्नको लागि 500 सेकेन्ड लाग्दो रहेछ। हो यही तरिकाले यहाँले चन्द्रमाको निकाल्नु पर्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि, अब चन्द्रमाको निकाल्नु पर्यो भनेदेखि यही तरिका हो। यही तरिकाले के गर्ने भनेदेखि 3,84,000लाई प्रकाशको गतिले 3 लाखले के गर्ने भनेदेखि भाग गर्ने। 3 लाखले भाग गरिसकेपछि मलाई आउँछ, लाग्छ 1.28 आउँछ, सेकेन्ड आउँछ। यो भनेको के हुन्छ त? राउन्ड फिगरमा 1.3 सेकेन्ड भनेको हुन्छ। फेरि एकचोटि याद गर्नुहोस्। अब अलिकति म्याथ जान्ने साथीहरू त पर्फेक्टै हुनुभयो होला, म्याथ नजान्ने साथीहरू हुनुहुन्छ भने मैले अलिकति सिकाउँछु है। यहाँ के गर्नुपर्छ भनेदेखि अथवा सिधै गरे पनि हुन्छ क्या, सूर्य र पृथ्वीको दूरी थाहा छ भनेदेखि है, सूर्यको कति समय लाग्छ भन्यो भनेदेखि चाहिँ दूरी कति छ 15 करोड, 15 करोड अपन 3 लाख गर्ने हो। 3 लाख गरेर कति आउँछ त 500 सेकेन्ड आउने हो। 500 सेकेन्डलाई चाहिँ 8 मिनट 20 सेकेन्ड भएको है, 8 मिनट 20 सेकेन्ड भएको। अनि चन्द्रमाबाट भनेको के हो त भनेदेखि चन्द्रमा भनेको त फेरि 384 अपन के हो भनेदेखि प्रकाशको गति 3 लाख भयो। गर्दाखेरि के हुने हो भनेदेखि 1.28 आउने हो, राउन्ड फिगरमा 1.3 बनाएको। साथीहरू क्लियर हुनुभयो भन है। अब यो क्लियर, अब फेरि यहाँले बिग्रियो भन्न पाउनु न। साथीहरू क्लियर छ? यो मैले म्याथको क्वेसन गरेको छु, साह्रै महत्त्वपूर्ण पनि हो। धेरै साथीहरूले मैले यसमा के देख्छु भनेदेखि खालि एन्सर चाहिँ यही 1.3 मिनट 1.3 मिनट भन्नुहुन्छ। 1.3 मिनट होइन साथीहरू, के रहेछ त 1.3 सेकेन्ड रहेछ। र यो 8 मिनट 20 सेकेन्डलाई 500 सेकेन्ड दिन सक्छ। यो 500 सेकेन्ड पनि के रहेछ भनेदेखि त्यो दूरी अपन के गर्ने भनेदेखि भेलोसिटी है, प्रकाशको गति, प्रकाशको गति यो गरेर यहाँले बृहस्पतिको निकाल जुनको पनि निकाल्न सक्नुहुन्छ भनेको क्या, कुनै ग्रहबाट अथवा कुनै आकाशीय पिण्डबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ भन्ने कुराहरू यो तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू क्लियर हो? यो मैले अलिकति म्याथको एकदम बेसिक कुरा भएको हुनाले होइन, बेसिक भन्दा पनि ट्रिक भएको हुनाले है यसरी भने धेरै साथीहरूले यहाँ चाहिँ 1.3 मिनट बनाउनु भएको छ। साथीहरू यहाँ किताबमा कति यही छ कि मलाई कति लिएर पनि छ भन्नुभएको छ, पोहोर साल फेसबुकमा पनि धेरै साथीहरूले फेरि चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न कति समय लाग्छ भनेकोमा खालि 1.3 मिनेट भन्नुहुन्थ्यो। मिनेट भनेको त धेरै बढी भइहाल्यो कि यो त है, 1.3 सेकेन्ड हो होइन, यो होइन। अनि त्यसपछि 8 मिनेट 20 सेकेन्ड भनेको सूर्यबाट आउँदाखेरिको लाग्ने हो। बरु मैले यहाँलाई घरिघरि के सोधेको थिएँ भनेदेखि प्रकाश चन्द्रमाबाट पृथ्वीमा आउने फेरि फर्केर यहीँ जान कति समय लाग्छ भनेको बेला चाहिँ यो 2.6 सेकेन्ड हो होइन, यो दोब्बर भएको हो क्या। तर यहाँ चाहिँ फेरि फर्कने कुरा गरेको छैन, एक मात्रै कुरा गरेको हुनाले है। ल अब मैले यहाँहरूलाई साथीहरू यो बुझेको छ नि है। केही साथीहरू जो अलिकति म्याथ जानिसकेका साथीहरूलाई बोर लागेको पनि होला, स्लो भयो भन्ने होला, तर यति जान्नै पर्छ। फेरि अरू दिन यहाँहरूलाई यही क्वेसन चाहिँ अर्को तरिकाले आयो भनेदेखि यो यहाँहरूले अब बिगार्न पाउनुहुन्न है। अब चौथो नम्बर प्रश्न छ साथीहरू, सन् 2026 मा एलडिसीबाट स्तर वृद्धि हुन गइरहेका, साथी याद गर्नुहोला, यहाँहरूले के याद गर्नुहोला भनेदेखि मैले यहाँहरूलाई भनिराखेको, यो मैले यो 30वटा प्रश्नको उत्तर मात्रै दिइराखेको होइन, रेगुलर क्लास मैले लिन भ्याउँदैन। धेरै साथीहरूले जो बिग्रिने ठाउँ छ त्यहाँ चाहिँ मैले यहाँहरूलाई यी ठाउँमा बिग्रिन्छ, खास कुरो यसरी पढ्नुपर्छ भनेर बेसिक कुरा सिकाएको हो। त्यसो भएको हुनाले साथीहरूले चाहिँ यो अवसरलाई चाहिँ सदुपयोग गर्नुहोला होइन। त्यही उत्तर मात्रै मैले 30वटा उत्तर मात्रै भनेर चाहिँ सक्दैन, यहाँहरूलाई म यही मौकामा धेरै कुरा सिकाउँछु। सन् 2026 मा एलडिसीबाट स्तर वृद्धि हुन गइरहेका देशहरूको सूचीमा निम्नमध्ये कुन होइन? नेपाल, अफगानिस्तान, बङ्गलादेश र लाओस। यो पनि अहिलेको लागि चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन मलाई लाग्छ, यो धेरै साथीले मिलाउनुहुन्छ पनि, यसमा चाहिँ धेरै टाइम लाग्दैन। 4 नम्बरको प्रश्नको उत्तर मैले हेरेर राखेको छु साथी। अब म छिटो जान्छु किनकि मैले सुरुमा चाहिँ अलिकति त्यो बेसिक क्वेसनहरू पनि थिए। ल यो धेरै साथीहरूको मिलेको छ, चुनचुन पण्डितको अफगानिस्तान भन्नुभएको छ, ठिक छ, यसमा धेरै व्याख्या गर्नुपर्ने छैन। सन् 2026 मा चाहिँ एलडिसीबाट स्तर वृद्धि हुन गइरहेका देशहरूको सूचीमा नेपाल पनि छ, बङ्गलादेश पनि छ, लाओस पनि छ। अब एउटा अर्को क्वेसन भन्नुहोस् त, त्यसो भनेदेखि सन् 2026 पछि सार्कमा एलडिसी कतिवटा रहन्छन्? सन् 2026 पछि सार्कमा एलडिसी कतिवटा रहन्छन्? ठिक छ। अनि अर्को प्रश्न सोधे है, अर्को प्रश्न सोधे, अहिलेसम्म सार्कका कतिवटा देशहरू एलडिसीबाट स्तर वृद्धि भइसकेका छन्? अहिलेसम्म सार्कका कतिवटा देशहरू एलडिसीबाट स्तर वृद्धि भइसकेका छन्? ल ठिक छ, अहिलेसम्म स्तर वृद्धि भएको चाहिँ दुईवटा भइसकेका छन् होइन। अब यी तीनवटा मध्ये दुईवटा भयो भनेदेखि अन्तिम अफगानिस्तान मात्रै रहन्छ। ठिक छ। अब अर्को साह्रै महत्त्वपूर्ण प्रश्न, यहाँहरूलाई मैले घरिघरि यो सिकाएँ पनि, तर धेरै साथीहरूले सिक्न सक्नु भएन भनौँ कि बुझ्नु भएन भनौँ कि के भएको, अब यो कोही यो सबलाई ठ्याक्कै थाहा भएन। 16औं योजना भनेको यहाँले बुझ्नुहुन्छ है, 2085-86 सम्मको जो योजना छ, 2081-82 देखि 85-86 सम्मको जो 16औं योजनामा औसत कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ? 7.3%, 7.1%, 6% र 10.5%। यहाँहरूले उत्तर लेख्दाखेरि प्रश्न नम्बर पनि लेख्नु होला है। यो साह्रै इम्पोर्टेन्ट क्वेसन हो है, सर्वाधिक इम्पोर्टेन्ट क्वेसन। नासु दिने साथीहरूको त क्वेसन अब यो लक भइसकेको छ होइन, अब यहाँहरूको 17 गते खोल्न मात्रै हो र डिस्क्लोज गर्न मात्रै बाँकी हो। क्वेसन बनिसकेको छ, बनेको हुनसक्छ यो क्वेसन। मैले केही साथीहरूको हेरिराखेको छु। साथीहरू यो लाइभमा चाहिँ 30 सेकेन्ड जति ढिलो हुन्छ होइन यो आइपुग्नु, त्यही भएर सरको नेट ढिलो हो कि भन्नुभयो होला, नेट होइन कि फेसबुकबाट यहाँहरूको उत्तर आउन अलिकति टाइम लाग्छ। 5को ल ठिक छ, अब धेरैले मिलाउनु भएको छ है, यहाँ याद गर्नु होला। त्यहाँ के भनेको हुन्छ भनेदेखि यो 7.3 भन्नुभयो, 7.3 चाहिँ अन्तिम वर्षको है, यो चाहिँ अन्तिम वर्षको हो। अन्तिम वर्ष भनेको कति हो त? 85-86 को चाहिँ यो 7.3% हो। तर 5वटा आर्थिक वर्ष मिलेर चाहिँ योजना बनेको हुन्छ। यो 5वटै आर्थिक वर्षको एभरेज निकाल्दाखेरि हुने आर्थिक वृद्धि के हो त? 7.1% हो। यहाँहरू कन्फ्युजनमा हुन पाउन्न, अब क्लियर हुनुपर्छ। 6% भनेको त यो चालु वर्षको भइहाल्यो, 10.5 भनेको यो चाहिँ 25 वर्ष योजनाको कुरा गर्यो।
मलाई लाग्छ अब सबै क्लियर हुन्छ, अहिले धेरैले मिलाउनु पनि भएछ, अब यो बुझिसक्नु भएको छ। 6 नम्बर प्रश्नमा धेरै भन्नुपर्ने छैन। नेपालमा हाल कतिवटा संवैधानिक निकाय रहेका छन्? 11, 12, 13, 14। साह्रै इजी क्वेसन। नेपालमा हाल कतिवटा संवैधानिक निकाय रहेका छन्? 11, 12, 13, 14। साथीहरू, यहाँ मैले जुन प्रश्न दिएको छु यहाँहरूले भने नि मैले धेरै कुराहरू अब योजनामा चाहिँ भेटाउनु हुँदो रहेछ, कतिपय नोटहरूमा गल्ती भेट्नुहुँदो रहेछ। यहाँ मसँग हुनुहुन्छ, यहाँहरू केही कन्फ्युजन भयो भनेदेखि कमेन्ट गर्नु होला है। ल, यो सबले मिलाउनु छ, यसमा मैले धेरै व्याख्या गरिनँ। 17वटा छन्। अर्को यो हिसाब हो हुन त, तर यो इम्पोर्टेन्ट हो, यहाँहरूको उसमा राखेको क्वेसन पनि यही नै हो, सिलेबसमा राखेको यो टाइप मात्रै हो, ठ्याक्कै हिसाब यही नआउला। कुनै ठाउँको स्थानीय समय 10 AM हुँदा ग्रिनविच मध्याह्न समय 8 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? 30 degree west, 30 degree east, 60 degree west, 60 degree east. प्रश्न नम्बर 7 को उत्तर साथीहरू आइसकेको छैन। हेमन्त रिजालको अगाडिकै होला। 6 नम्बरसम्मको आएको छ, 7 नम्बरको उत्तर आइपुगेको छैन। 7 नम्बरको प्रश्नको उत्तर साह्रै महत्त्वपूर्ण हो। साथीहरू हतार नगर्नु होला होइन। 6 को 7 को आउँदै होला यहाँहरूको, 7 को एकजनाको आओस्, त्यसपछि 7 को बी भन्नुभयो होला, ठिक छ। मलाई लाग्छ 7 को बी लास्टमा सोध्नु होला है, कसैले गाह्रो भयो भनेदेखि चाहिँ भन्नु होला, गाह्रो भयो भन्ने भएन भनेदेखि चाहिँ यो अब नर्मलै कुरा मिलाउनुहुन्छ होला, म यसमा धेरै व्याख्या गरिनँ। लास्टमा चाहिँ यहाँहरूले सर यो अलिक बुझिएन भन्नु होला। अहिलेसम्म जतिले कमेन्ट गर्नुभएको छ मिलाउनु भएको छ, केही साथीहरूले सी भन्नुभएको छ, होइन साथीहरू यहाँले बुझ्नु होला। इष्ट भन्ने कुरो भइ नै हाल्यो। यो 2 घन्टा मात्रै कुरो छ, 2 घन्टा भनेको छ भने 2 घन्टा भनेको बुझ्नुहुन्छ यहाँहरूले। 15 इन्टु 2 भनेको 30 डिग्री हुने हो, छिटो भएको हुनाले इष्ट हुने हो। ल यो मिलाउनुहुन्छ, धेरैले मिलाउनु भएको छ। अब यो पनि सजिलो क्वेसन छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कति प्रतिशत जमिनमा सिँचाइ सुविधा पुगेको छ? 52%, 55%, 67% र 70%। यो राष्ट्रिय यहाँ याद गर्नु होला, यहाँ धेरैले चाहिँ उयो कृषि गणना के अरे जनगणना मात्रै कण्ठ गर्नुहुन्छ, जनगणना होइन कि कृषि गणना है। अनि त्यसपछि नेपाल जीवन स्तर सर्वेक्षण 78, सबै 78 78मा आएका छन्, सबै महत्त्वपूर्ण छन्, सबै जान्नु होला। यहाँ चाहिँ कृषि गणनाको क्वेसन आयो। 8 नम्बरको प्रश्न साथीहरू लास्टमा चाहिँ अब अलिकति गाह्रो भएको सल्भ गरिदिउँला होइन। केही साथीहरू अलिक जान्ने साथीहरू पनि हुनुहुन्छ, परीक्षाको नजिकमा हुनुहुन्छ, सकेसम्म सरले छिटो सक्दिएको भए हुन्थ्यो सर, हामी बुझिहाल्छौँ भनेर यहाँ कमेन्ट गरेको हुनाले म चाहिँ त्यति धेरै चाहिँ फेरि अब स्लो गर्दैन, अलिक छिटो गर्छु। जो साथी बुझ्नुहुन्न लास्टमा बस्नु होला, लास्टमा सिकाउँला है। ल यो धेरैले मिलाउनु भएको छ, 55%, ठिक छ। अब प्रश्न नम्बर 9 पनि सजिलो छ। सार्कमा सबभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो है? सार्कमा सबभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो? नेपाल, श्रीलङ्का, यो भारत हो, भात भएछ है, र भुटान। यी चारवटा देशहरूमध्ये सार्कमा सबभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? प्रश्न नम्बर 9 को उत्तर भन्नुहोस् अब। प्रश्न नम्बर 9 सजिलो छ, मलाई लाग्छ यहाँहरू सबैको मिल्छ पनि होला है। यही नमिल्ने कुरो त के होला र। यो हाम्रो आर्थिक सर्वेक्षणमा पनि यस्ता कुराहरू चाहिँ आर्थिक सर्वेक्षणमा पुरानै भएको पनि दिएको हुन्छ, त्यही हामीले याद गर्ने हो। यसको स्रोत चाहिँ आर्थिक सर्वेक्षण नै हो। साथीहरूले 9 को डी भन्नुभएको छ, ठिक छ, धेरै भन्नु परेन त्यसो भएपछि यहाँ याद होला। 1 नम्बर भुटान हो है। भुटान चाहिँ भुटानको करिब करिब 70% छ होइन, 70% छ। 2 नम्बर नेपाल हो साथीहरू है, 2 नम्बर नेपाल हो। नेपालको चाहिँ अब 45-46% छ, 45%। 3 नम्बर चाहिँ भारत हो, भारत हो 22% भयो। अरू हामीले जान्नु परेन। 1 नम्बर भुटान, 2 नम्बर नेपाल हो। यो यसको पनि 69.71% छ होइन, यहाँहरूको आर्थिक सर्वेक्षण छ यो। तर हामी राउन्ड फिगरमा चाहिँ यति भन्छौँ, यो धेरैको मिलेको छ मलाई लाग्छ, यसमा पनि धेरै भन्नुपर्ने छैन, म अगाडि गएँ।
प्रश्न नम्बर 10 पनि यसमा धेरै भन्नुपर्ने छैन साथीहरू, भन्नुपर्ने धेरै नभएको ठाउँमा म भन्दैन। ऐतिहासिक महत्त्वको सिमरौनगढ कुन जिल्लामा पर्छ? बारा, रौतहट, पर्सा र मकवानपुर। यो हाम्रो इतिहासबाट आएको क्वेसन। ऐतिहासिक महत्त्वको सिमरौनगढ, यो परीक्षामा सोधेको क्वेसन हो है एकचोटि। सिमरौनगढ कुन जिल्लामा पर्छ भन्ने क्वेसन थियो। ऐतिहासिक सिमरौनगढ कुन जिल्लामा पर्छ? बारा, रौतहट, पर्सा, मकवानपुर। गौरी शङ्करको घर पनि त्यतै हो कि? ल, यो पनि धेरैले मिलाउनु भयो, यसमा म गएन, बरु यो समय मैले बच्यो भनेदेखि अरूतिर लैजाउँला है। प्रश्न नम्बर 11 मा दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? यो परीक्षामा सोधेको क्वेसन हो है पहिला। यो परीक्षामा सोधेको क्वेसन हो, शाखा दिदीलाई सोधेको थियो सायद। दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र सूर्यबहादुर थापा। दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? यहाँहरूलाई 30 सेकेन्ड जति ठिकै पनि हुन्छ, टाइम लाग्दो रहेछ। यो फेसबुकबाट र जुमबाट चाहिँ त्यति जति फरक पर्छ जस्तो लाग्छ टाइम चाहिँ। 10 को एकजना साथीले ए भन्नुभयो साथीहरू। दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल, यो त किन बिग्रिन्छ साथीहरू? ए, गिरिजा प्रसाद कोइराला त्यहाँबाट छाउनी अस्पताल जानुभयो। अब गिरिजा प्रसाद है कोइरालालाई यस्तो यस्तो भयो भनेर कति चाहिँ यो लेखेको छ। त्यति बेला गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। दरबार हत्याकाण्ड, रात दरबार हत्याकाण्ड, राजा वीरेन्द्र सहित, तत्कालीन राजा वीरेन्द्र सहित वीरेन्द्रको वंशनाश हुँदाखेरि चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला। यति छिटो यहाँहरूले त्यो इतिहास भुल्नु भएन है। प्रश्न नम्बर 12 सजिलो छ। नेपालमा सबभन्दा छोटो समय लागू भएको संविधान कुन हो? यो संविधान इतिहासबाट, नेपालको इतिहासबाट आएको क्वेसन। अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063। यी मध्ये सबभन्दा छोटो समय लागू भएको संविधान कुन हो? सजिलो क्वेसन छ जस्तो लाग्छ यो, यसमा पनि धेरै भन्नु पर्दैन होला। प्रश्न नम्बर 12 ठिक छ। प्रश्न नम्बर 12 को उत्तर यहाँहरूको आइपुगेको छैन। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12, 12 को 11 कै अलिकति ढिलो आउँछ साथीहरू। यहाँहरूलाई कहिलेकाहीँ चाहिँ यो कमेन्ट सरको नेट ढिलो भएको कि भन्नुभएको होला, नेट ढिलो होइन कि यो जुमको र फेसबुक लाइभको चाहिँ टाइमिङमा अलिकति फरक पर्छ, त्यसो भएको हुनाले। ल, साथीहरूको उत्तर आइसक्यो। निर्मला प्रधानको आयो। ल, सबैको आउनु थाल्यो अब है। 2015 सालको यहीँ भैया 15 देखि अर्को लेखेको रहन्छ। 2019 भनेपछि 1917 सालमा चाहिँ पञ्चायती व्यवस्था आइसकेपछि है 19 सालमा नयाँ संविधान आइसकेको छ। त्यो भएको हुनाले B option is correct option, सबैको मिलेको पनि छ। ठिक छ। अब 13 नम्बर पनि सही रहेछ, धेरै व्याख्या गर्नु पर्दैन होला। तलको भनाइ विचार गर्नुहोस्। नागरिक बट्टापत्रको सुरुवात बेलायतबाट भएको हो, औद्योगिक क्रान्तिको सुरुवात अमेरिकाबाट भएको हो। भनाइ 1 र 2 दुवै ठिक, भनाइ 1 ठिक र भनाइ 2 गलत, भनाइ 1 गलत र भनाइ 2 ठिक, भनाइ 1 र 2 दुवै गलत है। प्रश्न नम्बर 13 को उत्तर यहाँहरूको आउनु पर्यो अब। प्रश्न नम्बर 13 को है, 13 को भनाइ 1 ठिक र भनाइ 2 गलत, ठिक छ। औद्योगिक क्रान्तिको सुरुवात पनि यो पनि बेलायतबाटै हो, बेलायतबाटै भएको हुनुपर्ने थियो, 2 गलत भयो, ठिक छ। यो पनि सजिलो क्वेसन थियो। प्रश्न नम्बर 14, यो गाह्रो क्वेसन है, डिफिकल्ट क्वेसन। दिगो विकास कार्यान्वयन सम्बन्धी यो VNR भनेको भोलुन्टरी नेसनल रिपोर्ट भन्छ। 2024 मा नेपालको तेस्रो चाहिँ यो है स्वत मूल्याङ्कन प्रतिवेदन प्रकाशित भएको छ केही समय अगाडि मात्रै। यो अनुसार नेपालको अब पहिले भन्नुहोस्, 2022 सम्मको लक्ष्यको तुलनामा नेपालले कति प्रतिशत प्रगति हासिल गरेको छ? 14 को हेरौँ कतिले मिलाउनुहुन्छ। 14 को थाहा नभएपछि यहाँहरूले टिपोट पनि गर्नु पर्ला है 14 को प्रश्नको लागि, यो महत्त्वपूर्ण हो अहिलेको लागि, त्यो भएर यो चाहिँ यहाँहरूले जान्नु पनि पर्छ। 14 को 13कै उत्तर आइराखेको छ यहाँहरूको। 14को उत्तर कसैको आइपुगेन अहिलेसम्म। 14को, साथीहरू 14को उत्तर के हो भनेदेखि यो चाहिँ मध्यावधि मूल्याङ्कन भएको छ। मध्यावधि मूल्याङ्कन 22 सम्मको भनेको मिड टर्म इभ्यालुएसन, EVALUATION। यो मिड टर्म इभ्यालुएसन अनुसार के भनेको छ भनेदेखि 2022 सम्म भनेपछि यहाँले बुझ्नुहुन्छ 2015देखि टिप्नलाई 2030 सम्म 30 वर्षको थियो। 22 भनेपछि यो मध्यावधि मूल्याङ्कन भयो। नेपालले 3वटा मूल्याङ्कन गरिसकेको छ भिएनआर है, नेपालको भिएनआर 3वटा भइसकेको छ, 3वटा भएको छ, किबोर्ड गर्नुलाई भएको छ। र यो तेस्रो चाहिँ नेपालको भिएनआर अनुसारले चाहिँ के भनेको छ, तीनटा कुरा याद गर्नुलाई। एउटा कुरो यो 2022 सम्मको जो हाम्रो लक्ष्य थियो त्यो लक्ष्यको अगेन्स्टमा, लक्ष्यको तुलनामा चाहिँ हाम्रो प्रगति 58.6%, यसको उत्तर चाहिँ 58.6। कतिपयले 41.7 भन्नुभएको छ। यो समग्र चाहिँ यो 30 सम्म हासिल गर्नुपर्ने लक्ष्यको चाहिँ यति हो है। 2030 सम्म यो यहाँले ठिकै भन्नुभएको थियो, हासिल गर्नुपर्ने लक्ष्यको तुलनामा यो भयो। यो भनेको के हो भनेदेखि यो गति हेर्दाखेरि के, यो गति हेर्दा 2030 सम्म हासिल गरिने अनुमान के हो त भनेदेखि 60.5 हो। यो त केही होइन हैन। मैले फेरि यहाँलाई एकचोटि भने, एकचोटि यहाँहरूले के गर्नु पर्यो भनेदेखि फेरि याद गर्नु होला, भिएनआर जो थर्ड चाहिँ आएको छ त्यसले तीनटा कुरा उल्लेख गरेको छ, तीनटा डाटा उल्लेख गरेको छ, यहाँले जान्नै पर्ने। एउटा के हो भनेदेखि चाहिँ यो मिड टर्म इभ्यालुएसन भयो, हामीले चाहिँ यो मध्यावधि मूल्याङ्कन गऱ्यौँ। यो मूल्याङ्कन अनुसार हेर्दाखेरि हामीले 22 जो हाम्रा लक्ष्यहरू थियो लक्ष्यको तुलनामा भनेर सोधेको थियो नि यहाँ त, यो 58.6% होइन 7% त्यो हासिल भयो। अनि पुरै चाहिँ 30 सम्म हासिल गर्नुपर्ने लक्ष्यको हिसाब गर्दाखेरि हामीले जो 30 सम्म हासिल गर्ने कुरा गरेको थियो नि, हो 30 सम्म हासिल गर्नुपर्ने लक्ष्यको हिसाब गर्दाखेरि 41.7% हो। र यो गति हेर्दाखेरि, यो मति हेर्दाखेरि हामीले 30 सम्म चाहिँ 100% होइन कि 60.5% मात्रै लक्ष्य चाहिँ हासिल गर्ने चाहिँ यसले अनुमान गरेको छ। फेरि मैले भने 58.6 भनेको यो 22 सम्मको जो लक्ष्य थियो त्यसको तुलनामा चाहिँ 58.6% उपलब्धि हासिल भएको, 41.7 भनेको पुरै 30 सम्मका लक्ष्यको तुलनामा चाहिँ 41.7 भएको, 60.5 भनेको यो गतिलाई हेर्दाखेरि 30 सम्म यति हासिल हुन्छ होला भन्ने कुरा गरेको। साथीहरू क्लियर भयो? साथीहरू कता हुनुहुन्छ? क्लियर हो? फेरि क्लियर भयो कि भएन भने जवाब दिन पनि यहाँलाई 30 सेकेन्ड लाग्छ। मलाई लाग्छ यहाँहरू क्लियर हुनुभयो होला भन्ने लाग्छ। इम्पोर्टेन्ट हो यो चाहिँ, लेटेस्ट कुरा, समसामयिकको कुरा। यहाँहरूको हाम्रो दिगो विकास सम्बन्धमा चाहिँ एउटा क्वेसन आउँछ नै। त्यो आउने क्रममा यसपटक भर्खरै मात्र यो रिपोर्ट प्राप्त भएको हुनाले यो रिपोर्टबाट क्वेसन आउँछ। अझ नासुमा आएन भनेदेखि पनि शाखा अधिकृत तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेदेखि शाखा अधिकृतको लागि झन् अझ बहुत महत्त्वपूर्ण हो यो। तर मलाई लाग्छ अब यहाँहरूले मिलाउनु न अब बिगार्नुहुन्न, म यसमा धेरै गइनँ। साथीहरूले छिटो गरौँ सर भन्नुभएको छ, तर दुई खाले साथीहरू हुनुहुन्छ क्या। केही खाले साथीहरू चाहिँ यसो अब यसो जोडिने अब अलिअलि गर्ने मात्रै हुनुहुन्छ, केही साथीहरू चाहिँ होइन अब अलिक गहिरिएरै सुनौँ, यो यहाँहरूले धेरैको किताबमा सबैतिर मिस्टेक भइराखेको छ, ललित सरले के भन्नुहुन्छ त्यसको भन्ने धेरै साथीहरूलाई त्यो पनि लागेको होला होइन। त्यो भएको हुनाले मैले चाहिँ खासै नियमित क्लास लिन नभ्याएको हुनाले यही मौकामा चाहिँ यहाँहरूलाई धेरै कन्फ्युजन जो भएका कुराहरू छन् त्यो दूर गर्ने प्रयास गर्छु र धेरै साथीहरूले क्लियर भयो भन्नुभयो। अब ल ठिक छ, सरस्वतीजीले अरू कमेन्ट गर्नुभएको छ, म यहाँहरूलाई नियमित क्लासमा पनि भनौँला है। अब हिन्द महासागरको सबभन्दा गहिरो भाग कुन हो? यो साह्रै सजिलो क्वेसन थियो। जाभा ट्रेन्च, यो मोलियो डिप, पेरेटो रिको ट्रेन्च र मेरियाना ट्रेन्च भन्ने थियो। यो धेरैले मिलाउन्छ जस्तो लाग्छ। हिन्द महासागरको, ल यो त सबैले मिलाउन्छ है। यो पहिलो परीक्षामा यो धेरै सोधिराखेको क्वेसन हो है। यो प्रशान्त महासागरको पनि सोध्यो, यो पनि सोधेको, अरू त सोधेको छैन। प्रशान्त महासागरको सबभन्दा गहिरो चाहिँ मेरियाना ट्रेन्च हो, हिन्द महासागरको जाभा ट्रेन्च हो। यी दुईटा चाहिँ सोधेको छ, अरू सोधेको छैन तर सोध्न सक्छ। प्रश्न नम्बर 16 साह्रै सजिलो छ। मुख्य सचिवको पदावधि कति हुन्छ? मुख्य सचिव भन्ने बित्तिकै यहाँले नेपाल सरकारको मुख्य निजामतीको मुख्य सचिव भनेको 5 वर्ष, 3 वर्ष, 4 वर्ष, 2 वर्ष। यो पनि परीक्षामा सोधेको क्वेसन है। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 है, अलिकति ढिलो आउँछ साथीहरू। एकजनाको आयो भनेदेखि 16 को बी भन्नुभयो ल लक्ष्मण साउजीले। लक्ष्मण साउजी पनि मैले पेजबाट हेरिराखेको हुन्छु तपाईँको कमेन्ट, तपाईँको तयारी ठिकै छ, तर अझै तपाईँको मैले देखेको कुरा कतिपय मैले अलिकति ट्रिकी प्रश्न सोधेको हुन्छु, ट्रिकी प्रश्न बिगार्नु भएको हुन्छ। तपाईँले कसको किताब पढ्नु भएको छ भन्ने कुरो थाहा त भएन, तर पढाइमा कहीँ न कहीँ चाहिँ अलिकति करेक्सन गर्नुपर्ने कुरा छ। अलिकति आधिकारिक स्रोतमा गएर हेर्ने गर्नु होला है। मैले हेरिराखेको हुन्छु फुर्सद भएको बेला, सबै साथीहरूको मलाई यो करिब करिब इभ्यालुएसन गरिराखेकै हुन्छु। ल अब यसको सबैले मिलाउनु भयो, 3 वर्ष भयो। सचिवको भइदिएको भए 5 वर्ष हुन्थ्यो होइन, सचिवको 5 वर्ष छ, मुख्य सचिवको 3 वर्ष छ, ठिक छ। प्रश्न नम्बर 17 मा निम्नमध्ये कुन गलत छ? ठकुरी वंशका प्रथम राजा भास्कर देव थिए, किराँत वंशका प्रथम राजा एलम्बर थिए, सूर्य वंशका प्रथम राजा निमिष थिए, गोपाल वंशका प्रथम राजा जितगुप्त थिए। यी चारवटा मध्ये लेभल 2 को क्वेसन कुन गलत छ? प्रश्न यो पनि सजिलै छ। 17 नम्बरको साथीहरूले के गर्नुहोला भनेदेखि प्रश्न नम्बर पनि लेख्नुहोला है, किनकि भने मैले जुम र यहाँहरूको उत्तर आइपुग्न अलिकति ग्याप हुन्छ। यहाँहरूले उत्तर भन्दाखेरि म अगाडि बढिसकेको हुन सक्छु। 16 को होइन, अझै 16 को आइराखेको छ यहाँहरूको। गौरी शङ्करले ल 17 को डी भन्नुभएको छ, 17 को डी भन्नुभएको छ, ठिक छ। यसमा धेरै व्याख्या गर्नु पर्दैन होला जस्तो लाग्छ। कुनै ठाउँमा व्याख्या गर्नु पर्यो भनेदेखि यहाँहरूले भन्नुहोला, किनकि यो गोपाल वंशको यो जितगुप्त भनेको त अन्तिम हुन्, अन्तिम हुन्, अन्तिम हुन्, यी त अन्तिम हुन्। यहाँ प्रथम भनेको थियो, प्रथम यहाँहरूले भन्न सक्नुहुन्छ को थियो? भुक्तमान है, भूमिगुप्त, भूमिगुप्त गुप्त हो, जसलाई चाहिँ हामी भुक्तमान पनि भन्छौँ, भुक्तमान। ल ठिक छ, यो अन्तिम र अन्तिम थिए जितगुप्त भन्ने। ल धेरैले मिलाउनु भएको छ। ल यसमा पनि म धेरै व्याख्या गरिनँ। अब यो चाहिँ साह्रै महत्त्वपूर्ण हो, यस सम्बन्धी धेरै जानकारी अरू पनि चाहिन्छ होला, तर साथीहरूले अब चाहिँदैन भन्ने जस्तो कुरा गरिदिनु भएको छ। म धेरै लामो व्याख्यामा जाँदिनँ, मात्र यसमा जान्छु। जोडा मिलान यहाँहरूलाई प्रदेश सभा सबै गरेर प्रदेश सभा यहाँहरूलाई थाहा छ, जम्मा 550 सदस्यीय छ है। जम्मा प्रदेश सभामा 550 छ। यसले जान्नुभएको होला, 93 छ एउटामा, एउटामा 107 छ है, 110, 110, अनि यस्तै गरेर 60, 87, 40, 53 है, 53 गरेर के छ भनेदेखि 550 छ। अब अरू नजाने तापनि यहाँले जान्नुपर्ने सबभन्दा बढी प्रदेश सभा भएको छ, सबभन्दा बढी भएको जान्नु पर्यो। बागमती यहाँले जान्नै पर्यो, बागमती यहाँले जान्नै पर्यो। र सबभन्दा कम भएको बिचरा कर्णाली, कर्णाली जान्नै पर्यो। यति जान्दाखेरि पनि उत्तर मिलिहाल्छ होला लाग्छ कि बागमतीको 110, 100% करेक्ट। अब गण्डकी सण्डकी थाहा छैन भने कहाँ गल्ती छ त्यो पत्ता लगाउनु। कर्णालीको बिग्रिहाल्यो, कर्णालीको 40 हुनुपर्ने थियो, 45 भयो, अरू ठिकै होला भन्ने मानौ है। यो गल्ती भेटिसकेपछि त अब अरू किन खोजिराख्नु पर्यो र? अरू चाहियो भनेदेखि यहाँहरूले मैले नम्बरबाट पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, यसलाई पुरै थाहा नभए तापनि सबभन्दा बढी सांसद भएको प्रदेश सभा सदस्य भएको चाहिँ बागमती जान्नुभएकै छ। त्यो भएको हुनाले यहाँ चाहिँ 22 जना मन्त्री बनाउन सकिन्छ भन्ने कुरा गरे 10% के 20%ले। सबभन्दा सानो कर्णाली हो 40, यहाँ चाहिँ 8 जना मन्त्री बनाउन सकिन्छ भन्ने कुरा यो पनि क्वेसन सोधेको छ होइन। भनेको सबभन्दा बढी यो कुन प्रदेशमा मन्त्री बनाउन सकिन्छ अथवा बागमती प्रदेशमा कतिजनासम्म मन्त्री बनाउन सकिन्छ, कर्णाली प्रदेशमा कतिजनासम्म मन्त्री बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि यो महत्त्वपूर्ण भएको हुनाले यहाँ जान्नुपर्ने थियो। ठिक छ, प्रश्न नम्बर 19 साथीहरू, अब नेपालमा सर्वप्रथम दुईटा छ नेपालै काम थालेको युएन स्पेसलाइज एजेन्सी कुन हो? यहाँ युएन स्पेसलाइज एजेन्सी भनेको त्यो 15वटा जान्नुभयो होला अथवा 17वटा जान्नुभएको होला है, 15वटा 17वटा, 15वटा नै हुन्। त्यसमा वर्ल्ड ब्याङ्कभित्र 3वटा पर्छन्। वर्ल्ड ब्याङ्कभित्रको 3वटा छुट्याउँदाखेरि चाहिँ 3वटा एकमुष्ट मान्दाखेरि चाहिँ 15 हुने हुन्, छुट्याएर मान्दा 17 हुने हुन्। यहाँ थियो यी 17वटा स्पेसलाइज एजेन्सी मध्ये नेपालमा सर्वप्रथम काम थालेको कुन हो? आइएलओ हो कि WHO हो कि एफएओ हो कि युनेस्को हो है? 19 को सी भन्नुभएको छ, धेरैले मिलिहाल्यो, म पनि यस्तो धेरै गइनँ। यसलाई food and agriculture organisation FAO भनेको फुड एन्ड एग्रिकल्चर CUL। ILO भनेको फेरि यो युएनको सबभन्दा पुरानो स्पेसलाइज एजेन्सी भनेको पुरानो भन्यो भनेदेखि चाहिँ आइएलओ हो, यो पनि जान्नु होला, यो पनि सोधेको थियो। युएनओको सबभन्दा पुरानो चाहिँ स्पेसलाइज एजेन्सी कुन हो भनेर सोधेको थियो, त्यो चाहिँ आइएलओ हो। र नेपालमा काम थाल्ने सर्वप्रथम कुन हो भनेको एफएओ थियो। सबै साथीले मिलाएको हुनाले यसमा मैले धेरै भनेन। अर्को साह्रै महत्त्वपूर्ण प्रश्न हो यो, तलको जोडा मिलानमा नमिल्ने जोडा कुन हो? संवैधानिक परिषद, न्याय परिषद, राष्ट्रिय सुरक्षा परिषद र अन्तर प्रदेश परिषद। यहाँहरूले यो सबै परिषदको नामै सहित जान्नुपर्छ। यहाँ चाहिँ मैले सारमा चाहिँ नाम जानेपछि मात्रै मिलाउन सक्ने हो। यी चाहिँ चारवटा हाम्रो संविधानमा भएका परिषदहरू हुन्, संवैधानिक परिषद, न्याय परिषद, राष्ट्रिय सुरक्षा परिषद र अन्तर प्रदेश परिषद। र तिनमा रहने सङ्ख्याको जोडा मिलानमा कुन मिल्दैन त्यो पत्ता लगाउनु पर्नेछ। एकछिन मैले यहाँलाई टाइम दिन्छु, यो यहाँले नामैसहित जान्नुपर्छ है। नामैसहित मैले भन्नुपर्छ भनेदेखि यहाँले भन्नु होला, म नामैसहित भन्छु। यहाँले लेख्ने हो भने लेख्नु होला, मैले भन्न चाहिँ भन्नु पर्दैन होला, यहाँले लेख्दा मात्रै भइहाल्छ होइन, किनकि किन धेरै टाइम गर्नु। हेरौँ पहिले कतिको मिल्छ। प्रश्न नम्बर 20 को सी भन्नुभएको छ। सुरक्षा परिषदमा 8 ठिक हो, ठिक छ। 20 को सी भन्नुभएको छ। हो नि साथीहरू, अब यसको अर्थ के हो भनेदेखि यो सबै संविधानमा यसको स्रोत फेरि संविधानै हो होइन, धेरै टाढा जानु पर्दैन, यो संविधान हो। संविधान भएको हुनाले एकचोटि हेर्नु होला, मिलेन है। अब एकचोटि हेरेर लेख्नुहोस् है त, संवैधानिक परिषदको त जान्नुभएको होला है। संवैधानिक परिषद चाहिँ यहाँहरूले जान्नुभएको छ, प्रधानमन्त्रीको अध्यक्षतामा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष है, प्रधान न्यायाधीश होला, प्रधान न्यायाधीश अनि विपक्षी दलको नेता र उपसभामुख गरी छ। यो त यो कहिले बेठी भन्नुभएको छैन। राष्ट्रिय सुरक्षा परिषदमा है, राष्ट्रिय सुरक्षा परिषदमा न्याय परिषदमा चाहिँ 5 जना हुन्छन् है, 5 जना हुन्छन्। हेर्नु होला, प्रधान न्यायाधीश हुन् एकजना, त्यसपछि कानुन मन्त्री, वरिष्ठ न्यायाधीश है, सर्वोच्चकै वरिष्ठ न्यायाधीश, सर्वोच्चकै वरिष्ठ, हजुर वरिष्ठ भन्छ नि, वरिष्ठ न्यायाधीश, वरिष्ठ न्यायाधीश हुन्छन्। त्यसपछि अर्को एउटा कानुनविद हुन्छन्, कानुनविद, र अर्को हुन्छ वरिष्ठ अधिवक्ता, यो बारले गरेको वरिष्ठ अधिवक्ता। धेरै लामो त भन्नु पर्दैन होला। प्रधान न्यायाधीश एकजना, कानुन मन्त्री दुईजना, सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश 3 जना, कानुनविद है राष्ट्रपतिबाट मनोनित कानुनविद र नेपाल बारबाट चाहिँ है बारको सिफारिसमा चाहिँ राष्ट्रपतिद्वारा नियुक्त चाहिँ वरिष्ठ अधिवक्ता गरेर कति हुन्छन्? 5 जना हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदमा जान्नुभएकै छ यहाँहरूले। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ प्रधानमन्त्री अनि रक्षा मन्त्री, गृहमन्त्री होइन, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, नेपाली सेनाको प्रधान सेनापति र रक्षा सचिव है। रक्षा सचिवको यसमा चाहिँ सदस्य सचिव हो। सदस्य सचिव भनेको रक्षा सचिव के हो भनेदेखि किताबमा सायद यो पनि परीक्षामा सोधेको है, सदस्य सचिव हो रक्षा सचिव, यो पनि 8वटा ठिक हो। अन्तर प्रदेश परिषदमा यहाँले जान्नुहुन्छ, अन्तर प्रदेश परिषद भनेपछि प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री है, 3 + 7 गरेर 10 हुने हो। भनेको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री चाहिँ सङ्घको भयो, अनि 7वटा प्रदेशका मुख्यमन्त्री गरेर 10 हुने हो। अरू सबै ठिक छन्। र यहाँ बिग्रेको के हो भनेदेखि यो याद गर्नु होला, यो पनि सोधेको थियो एकचोटि है त, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना हुन्छन् भनेर यहाँ लेख्नुपर्छ। राष्ट्रिय सुरक्षा परिषदमा 8 जना हुन्छन्, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव गरेर के हुन्छन् त 8 जना हुन्छन्। यो पनि यहाँहरूको चाहिँ बेला बेला सोधेको क्वेसन हो, यो सबै सोध्न सक्छ होइन, तर यहाँ चाहिँ न्याय परिषदको कुरोमा चाहिँ बिग्रेको थियो कुरो, त्यही लेख्नु पर्ने थियो मलाई लाग्छ। अब यहाँ क्लियर हुनु होला भन्ने लाग्छ। नेपालले सर्वप्रथम कुन देशसँग बिपा गरेको थियो है, bilateral investment promotion protection and promotion जो एग्रिमेन्ट थियो त्यो गरेको थियो भन्ने छ 21मा, जर्मनीसँग, फ्रान्ससँग, बेलायतसँग, मौरिससँग। यो पनि साह्रै महत्त्वपूर्ण कुरा है, यहाँले जान्नै पर्छ यो पनि। सर्वप्रथम कुन देशसँग बिपा सम्झौता गरेको थियो, 21को बी जान्नुभएको छ। मलाई यसमा पनि याद गरेर यहाँले नोट गर्नुहोस् है यति कुरा। बिपाको कुरा यहाँले जान्नुहुन्छ, बिआइपिपिए बिपामा, बिपाको लागि चाहिँ मैले यहाँलाई पटक पटक भनेको छु, फ्रान्समा जीबीलाई माफी भन्ने सम्झनु होला, माफी माफ मात्रै सम्झनु होला। यी आई चाहिँ अब खारेज भइसकेको छ, यो होइन है, यो छैन। भनेको 1 नम्बर फ्रान्स हो, 2 नम्बर टिप्नु पनि हुन्छ है। नेपालसँग बिपा सम्झौता गर्ने देशहरूको क्रम 1 नम्बरमा फ्रान्स, 2 नम्बरमा जर्मनी, 3 नम्बरमा ब्रिटेन, 4 नम्बरमा मौरिसस, 5 नम्बरमा फिनल्यान्ड र 6 नम्बरमा भारत थियो। तर भारतसँगको सम्झौता चाहिँ यो चाहिँ संसदले अनुमोदन नगर्दाखेरि यो चाहिँ खुस्कियो है, यो चाहिँ छैन। यी 5वटा देशसँग नेपालको के छ भनेदेखि यो बिपा सम्झौता भएको छ है। बिपा भारतसँग पनि भयो, तर संसदले अनुमोदन नगर्दाखेरि यसले काम गर्न सकेन, यो हो। अर्को यहाँले डिटिए पनि जान्नुहोला है, डिटिए पनि जान्नुहोला, यो यहाँले जान्नुभएको छ। अर्को श्रम सम्झौता पनि जान्नुहोला है, श्रम सम्झौता, श्रम सम्झौता मैले अस्ति पनि भनेको थिएँ है, 12वटा थियो होइन, 12 थियो। त्यसमा सुरुका सोध्छ, सुरुको चाहिँ यहाँले के गर्नुहोला भनेदेखि है, सुरुको चाहिँ यहाँहरूले यो जान्नुहोला। ल कसको बजाइ, ल यसलाई चाहिँ अब फनी लिङ्क बनाउनु भए पनि हुन्छ होइन। श्रम सम्झौता भएको देशहरू 12वटा छन्। पहिलो चाहिँ है, पहिलो छ चाहिँ, पहिलो छ पछाडिको चाहिँ अब जर्मनी भइहाल्यो होइन, प्लस लास्टमा 12मा चाहिँ जर्मनी भइ नै हाल्यो। सुरुको 6वटाको क्रम खुबै सोध्छ, यो कसको बजाइ भनेको कतार, संयुक्त अरब इमिरेट्स, कोरिया है, कोरिया, त्यसपछि बबाट के होला बहराइन, जापान, इजरायल है। यो जान्नु एकचोटि मैले फेरि भने, श्रम सम्झौता सुरुमा गर्ने 4 राष्ट्र पनि महत्त्वपूर्ण छन्। यसलाई चाहिँ यहाँले कसको बजाइ भन्ने सम्झनु होला। भनेको कतार, संयुक्त अरब इमिरेट्स, कोबाट कोरिया, बबाट बहराइन, जाबाट जापान र ईबाट इजरायल भन्ने, र लास्टमा यस्तै गरेर जर्मनीमा गएर टुङ्गिएको छ 12मा है। ल यो चाहिँ यहाँहरूले जान्नुभएको छ, मैले योभन्दा धेरै भनिनँ है। अब विद्युतीय सरकार विकास सूचकाङ्क EGDI 2024 सम्बन्धमा कुन गलत छ? डेनमार्क पहिलो स्थानमा रहेको छ, नेपाल सार्क राष्ट्रमा तेस्रो स्थानमा रहेको छ, नेपालको अङ्क 0.5781 रहेको छ, नेपालको स्थान 125 रहेको छ है। यी मध्ये कुन चाहिँ गलत छ? Important question. साथीहरू धेरै यो टाइम अलिकति ढिलो भएर पनि झुक्किनु भयो जस्तो लाग्छ। र फेरि अब मेरो पेजमा धेरै साथीहरू जोडिनु भएको हुन्न, त्यही भएर धेरै साथीहरूलाई खबर हुँदैन होला। त्यही भएर मैले साथीहरूलाई अरू पनि तयारी गर्ने धेरै साथीहरूले गलत कुरा पढिराख्नु भएको छ होइन, फेल भए हुन् साथीहरू भन्ने लाग्छ भनेदेखि तिनीहरूलाई ठिकै हो, तर अब त्यो भावना चाहिँ अरू फेल हुन् भन्ने होइन। यो स्क्रिनिङ टेस्ट हो, मेन परीक्षा आउन बाँकी नै छ। स्क्रिनिङ टेस्टमा सबै जाउँ अनि पो प्रतिस्पर्धा मजाको हुन्छ त है। त्यही भएर यहाँहरूले अझै पनि सेयर गर्नु भएको छैन भनेदेखि मजाले सेयर गर्नु होला। 22को उत्तर आउन सुरु गर्यो। ल, धेरै साथीहरूले मिलाउनु भयो। डेनमार्क पहिलो स्थानमा रहेको छ, हुने नै भयो। नेपाल सार्कमा चाहिँ यो तेस्रो स्थानमा छ, यो पनि ठिक हो, अङ्क पनि ठिक हो। र स्थान चाहिँ 119 हो अहिले है, 119 हो, 125 पुरानो हो। याद गर्नुलाई फेरि मैले यहाँहरूलाई फेरि पनि एकछिन रोकेर भने, यो इजिडिआई भनेको हामी विद्युतीय शासनको कुरा, अब अरूतिर एआईको कुरा गर्छौँ, यो सन्दर्भमा चाहिँ यो इजिडिआई भन्ने महत्त्वपूर्ण हो। अरू अरू विभिन्न चाहिँ अरू संस्थाहरूले कतिपय त यो अन्तर्राष्ट्रिय संस्थाहरूले गर्छन्, यो चाहिँ युएनले नै गर्ने सर्वे हो। हरेक कति कति वर्षमा गर्छ र यो इजिडिआई सर्वेक्षण युएनले? कोही साथीले भन्न सक्नुहुन्छ? इजिडिआई महत्त्व किन पनि महत्त्वपूर्ण हो भनेदेखि यहाँहरूको यो लेखन सिपमा पनि यो ठाउँ ठाउँ छ, विद्युतीय सरकार भनेको छ, सूचना प्रविधिको प्रयोग भनेको छ, साह्रै महत्त्वपूर्ण हो। त्यो भएर यो यहाँले जान्नै पर्छ। फेरि यो युएनले गर्ने हो, दुई दुई वर्षमा हो। अब अहिलेको 24को जान्नुभयो भने 2 वर्षसम्म ढुक्क हुन्छ। मैले यहाँहरूलाई भने, अब कुरा बुझ्नुभयो होला है। यो चाहिँ यहाँहरूले याद गर्नुहोला, यो पनि लेटेस्ट आएको हो। यहाँहरू अरू अरू त्यो सानातिना चाहिँ संस्था, अन्तर्राष्ट्रिय संस्था, आइएनजिओको त्यति महत्त्व नहुन सक्छ। यो चाहिँ यहाँहरूको सिलेबसमा भएको टपिक हो, विद्युतीय सरकार भन्ने। त्यसो भएको हुनाले साह्रै महत्त्वपूर्ण छ। यो दुई दुई वर्षमा गर्ने भएको हुनाले अब एकैचोटि यसको 25मा कति भनेर चाहिँ यहाँले पढ्नु पर्दैन, एकैचोटि अब 2026मा हुन्छ है। अब 26मा मात्र आउँछ, 26मा मात्र नयाँ प्रतिवेदन आउँछ, नयाँ प्रतिवेदन आउँछ। त्यसो भएको हुनाले मलाई लाग्छ अब 26सम्म यहाँहरू कुनै न कुनै परीक्षा पास गरि नै हाल्नुहुन्छ, ठिक छ है। यो 119औँ स्थानमा हो। अब क्षेत्रफलका आधारमा विश्वका 5 ठुला देशहरूको क्रममा कुन सही छ भन्ने थियो, यो त मिलेको होला धेरैको। Russia, China, Canada, USA, Russia, Canada, China, USA, Russia, Canada, USA, China, China, Russia, Canada, USA. यस्ता कुराहरूको लागि यहाँले सूत्र बनाएर याद गर्नुभयो पनि हुन्छ। 23 नम्बरको सी भन्नुभयो है, 23 नम्बरको ल सी भन्नुभएको छ, ठिक छ। यसमा पनि यसलाई यहाँलाई सूत्र यस्तो कुरालाई चाहिँ सूत्र जान्दा पनि हुन्छ र सूत्र चाहिँ के हुन्छ भनेदेखि यस्तो आरसी एसी होला न, आरसी एसी अनि त्यसपछि बिए गर्ने, बिए गर्ने, आइए गर्ने भनेर यसमा चाहिँ इन्ट्रेस्ट रसिया है, 1 number Russia, 1 number Russia, 2 number Canada, CANADA Canada, 3 number America, America, 4 number China, 5 number Brazil, BRAZIL Brazil, Australia, AUSTRALIA Australia, India, INDIA India र अर्जेन्टिना। म किन यसरी लेखेको हो भनेदेखि साथीहरू, यी जो 8वटा देशहरू छन्, 8वटा देशहरूमध्ये इन्ट्रेस्टिङ कुरा के हो भनेदेखि एउटा देशमा मात्रै चाहिँ एकात्मक शासन व्यवस्था छ, अरू सबै 7वटैमा चाहिँ यी ठुला 7-8 मध्ये 7वटै राष्ट्रमा सङ्घीय शासन व्यवस्था छ। यहीँनिर मैले एउटा क्रस क्वेसन सोधेँ, यी ठुला 8वटा देशहरूमध्ये 7वटैमा चाहिँ सङ्घीय शासन प्रणाली छ, एउटा देशमा मात्रै एकात्मक शासन प्रणाली छ, त्यो कुन देश हो जहाँ चाहिँ एकात्मक शासन प्रणाली छ? यसको उत्तर त सी भइ नै हाल्यो। मैले यहाँलाई सोधेको थिएँ क्रस क्वेसन, एडिसनल इन्फर्मेसन। यी विश्वका ठुला 8वटा देशहरूमध्ये एउटा देशमा मात्रै चाहिँ एकात्मक शासन प्रणाली छ, त्यो देश कुन हो? यहाँले नेपाली पनि जान्नुभयो होला, ठिक छ। रुकिया भन्ने जान्नुभएको रहेछ, ठिक छ। ल यहाँहरू भन्दै गर्नु होला, एउटा देश मात्रै के हो भनेदेखि यो चाइनामा मात्रै के छ, एकात्मक छ। चाइना बाहेक सबै देशमा के छ भनेदेखि सङ्घीय शासन प्रणाली छ। प्रश्न नम्बर 24, यो पनि बहुत महत्त्वपूर्ण। यहाँहरूलाई अब क्वेसन चाहिँ यसरी भित्रभित्र छिरेर आउँछ। महालेखा परीक्षकको 61 प्रतिवेदन अनुसार बेरोजूको सम्बन्धमा कुन सही छैन? लेखा परीक्षण गरिएको रकमको 1.21% बेरोजु निस्किएको थियो।
हालसम्मको बेरुजु 669.86 अर्ब पुगेको छ। यो सबै कण्ठ गर्नुपर्छ है, फेरि अहिलेको लागि भन्दा पनि कण्ठ गर्नै पर्छ। यहाँहरू त अब लक्ष्य चाहिँ यो पहिलो स्क्रिनिङ टेस्ट मात्रै पास गर्ने होइन होला, लक्ष्य त अब फाइनल परीक्षा पास गर्ने भन्ने होला। वो फाइनल परीक्षा पास गर्नको लागि यहाँहरूले यो कुरा याद गर्नुपर्छ। लेखा परीक्षण गरिएको रकमको 1.21% बेरुजु निस्किएको थियो। हालसम्मको बेरुजु 669.86 अर्ब पुगेको छ। यो पूर्ण विराम हो। सबभन्दा कम बेरुजु स्थानीय तहमा देखिएको छ। बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम गरी 1183.27 अर्ब पुगेको छ। यहाँ मैले चारवटा मध्ये एउटा गलत छ, बाँकी तीनवटा कुराहरू साँच्चीकै लिखितमा राम्रो गर्ने हो भनेदेखि जानेकै हुनुपर्छ, कण्ठ गरेकै हुनुपर्छ। 24को सी भन्नुभयो, ठिक छ। सबभन्दा बढी भएको चाहिँ स्थानीय तह बढी हो होइन, 2.72% हो, सबभन्दा बढी हो। सबभन्दा बढी भएकोलाई चाहिँ सबभन्दा कम भनिदिएपछि त नि कसले पत्ता लगाउँदैन है। ल ठिक छ, ल धेरैले मिलाउनु भयो। प्रश्न नम्बर 25, the origin of species नामक पुस्तक चार्ल्स डार्विनले यो प्रकाशित गरेका हुन्। यो कसले लेखेको भनेर सोधिराखेको छ है। विज्ञान प्रविधिबाट यस्तो क्वेसन आयो, किनकि यो पछिल्लो समय चाहिँ यो मानिसहरू जति छन् अब यो बाँदरबाट विकास भएका हुन् भन्ने चाहिँ यो सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक चार्ल्स डार्विन हुन्। उनले चाहिँ यो स्पिसिजहरूको, जातिहरूको उत्पत्ति सम्बन्धी है, यसलाई चाहिँ नेपालीमा जातिहरूको उत्पत्ति भन्छ, उत्पत्ति सम्बन्धी किताब चाहिँ प्रकाशित गरेका थिए। त्यो किताब कहिले प्रकाशित, यो पनि सोधेको है, सोधेको प्रश्न हो। साथीहरू याद गर्नुहोला, मैले यहाँहरूलाई यसैबाट अब पिडिएफबाट यही केरकार गरेर सिकाइराखेको छु। त्यो भएको हुनाले अब एकदम मसलेदार नहोला, तर मैले जे कुरा भनेको छु नि साथीहरू, मलाई लाग्छ यी कुराहरू चाहिँ यहाँहरूले न कतै किताबमा पढेर पाउनुहुन्छ, न कतै अरूतिर चाहिँ अरूका कुरा सुनेर पाउनुहुन्छ। यो चाहिँ यहाँहरूले एकदम ध्यानपूर्वक सुन्नुहोला र टिपोट गर्नुहोला। भले यहाँहरूको लाइभमा भएको हुनाले पछि पनि हेर्न सक्नुहोला, त्यति चाहिँ फाइदा छ होइन। अब त्यो लाइभ पनि धेरै समयसम्म नरहने भन्छ। 25को सी है, 25को साथीहरूको यो है, यो कहिले हो भनेदेखि 1859, यहाँहरूले उसोमै जान्नु, नोभेम्बर 24 हो है। नोभेम्बर 24मा चाहिँ चार्ल्स डार्विनले ओरिजिन अफ स्पिसिस भन्ने किताब निकालेका थिए। ल यहाँ साथीले के गर्नु, अब हेर्दा हेर्दै गुगल हेरेर पनि पत्ता लगाउनु होला, गुगल हेरेर पनि एन्सर पत्ता लगाउनु होला। तर अब सबै त्यहाँको सही नहुन सक्छ। एकातिर मैले जो लिङ्क दिइराखेको हुन्छु, त्यो लिङ्किङ जो गरेको हुन्छु त्यो महत्त्वपूर्ण हो। 26 नम्बरको क्वेसन।
एकैछिन साथीहरू, सर जोडिँदै हुनुहुन्छ। सरको नेटवर्क समस्याको कारणले गर्दाखेरि कट्नुभयो, एक मिनटमा जोडिँदै हुनुहुन्छ है। र धेरै साथीहरू परीक्षामा जोडिनु भएको थिएन, अनलाइनबाट जोडिनु भएको थियो होला। कति मिलेको छ चेक गर्दै हुनुहुन्छ होला यहाँहरूले। आज दिउँसो भएको थियो र फेरि शनिबार हुनेछ परीक्षा। जुन आजको क्वेसन छ, जुन हजुरहरूले फिडब्याकमा देखिराख्नु भएको छ क्वेसनहरू, त्यो क्वेसनहरू आइसकेको छ हजुरहरूको फेसबुक पेजमा। है, क्वेसनहरू राखिसकेको छ है। फेसबुक पेजबाट लाइभबाट जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराएँ, यहाँहरूलाई क्वेसन राखिसकेको छ र आज परीक्षा भएको थियो, त्यसैले आज बेलुका फिडब्याक क्लास छ र फेरि आउने शनिबार यहाँहरूको फेरि परीक्षा हुनेछ र फिडब्याक क्लास हुनेछ।
साथीहरू फेरि पनि स्वागत छ। एकछिन चाहिँ यो हाम्रो कोसिसका साथीहरूलाई यो कमर्सियल ब्रेक जस्तो भएर आउँछ, मेरो बिचमा कहिले काहीँ बन्द भयो भनेदेखि सायद उहाँले थप कुरा भन्न भ्याउनु भयो कि भएन, तर त्यो समय चाहिँ उहाँहरूले आफ्ना कुराहरू केही भयो भनेदेखि चाहिँ त्यो राख्दा हुन्थ्यो। ल, म फेरि अगाडि जोडेँ। हामी कति नम्बरसम्म पुगेका थियौँ? अब धेरै छैन, मलाई यहाँहरूलाई कन्फ्युजन भएन भनेदेखि धेरै टाइम लाग्दैन पनि। साथीहरू, हामी कति नम्बरमा पुगेका थियौँ? हामी महालेखा परीक्षकको थियौँ जस्तो लाग्छ, महालेखा परीक्षककोमा थियौँ जस्तो लाग्छ। ल, यो भइसकेको थियो 25 नम्बरमा। ए, हामी 25 नम्बरमा गइरहेको थियौँ। अब ए ओरिजिन अफ स्पिसिस यो पनि सकिएको थियो। 26 नम्बरमा क्षेत्रफलका आधारमा महानगरपालिकाको ठुलोदेखि सानो क्रममा कुन चाहिँ कुन सही छ भन्ने थियो। यो यहाँहरूले मिलाइराख्नु भयो होला, सजिलो क्वेसन हो। पोखरा, धेरै व्याख्या गर्दिनँ मैले है, टाइम धेरै छैन, अब म छिटै सक्छु। पोखरा, भरतपुर, काठमाडौँ, विराटनगर, वीरगञ्ज, ललितपुर, यो महानगरपालिकाको क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा चाहिँ क्रम कुन छ भनेर भनेको चाहिँ देखिराख्नु भएको छ, बोल्नु पर्दैन होला। प्रश्न नम्बर 26 को उत्तर। 26 को उत्तर पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, ठिक छ। पोखरा नम्बर कुन भयो यसमा? सी भयो कि बी भयो? B is correct answer, yes. Pokhara, Bharatpur, Birgunj, Biratnagar, Kathmandu, Lalitpur, ठिक छ। यी धेरैको मिल्यो, यसमा मैले धेरै भनेन, ठिक छ। यसमा किन भन्ने, बरु यो समय अरूतिर प्रयोग गरौँला। प्रश्न नम्बर अर्कोमा जाउँ है त। अब नेपालमा राजस्वमा सबभन्दा बढी योगदान गर्ने कर कुन हो? यो पनि सजिलै छ, नियमित क्लास लिएका साथीहरूलाई। आयकर, मूल्य विवृद्धि कर, भन्सार र अन्तशुल्क, यी चारवटा चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ करका स्रोत हुन्। यहाँहरूले यो पढ्नुपर्छ, जता चाहिने कुरा हो यो। र यीमध्ये सबभन्दा बढी योगदान गर्ने स्रोत कुन हो भन्ने प्रश्न थियो, 27 नम्बरको प्रश्न। हामी अब अन्तिम अन्तिम चरणमा छौँ। 27 नम्बरको मैले यहाँहरूको उत्तर हेरिराखेको छु। राजस्वमा सबभन्दा बढी योगदान गर्ने कर कुन हो? 27 को बी भन्नुभएको छ, ठिक छ। ल, यसमा पनि भन्नु परेन, धेरै मिलाइसक्नु भएको छ। अब नेपालको यो पनि सजिलो क्वेसन छ। नेपालको संविधानमा अवशिष्ट अधिकार कसमा निहित रहेको छ? कुन तहमा? सङ्घमा छ कि प्रदेश छ कि स्थानीय तह छ कि अथवा सबैमा छ है? अवशिष्ट अधिकार कसमा निहित रहेको छ? यो पनि परीक्षामा सोधेको क्वेसन हो। अवशिष्ट अधिकार कसमा निहित रहेको छ? ल, सङ्घमा। ल, यो पनि आयो, यसमा धेरै भनेन मैले। यो पनि सजिलो क्वेसन थियो। यो समसामयिकबाट एउटा क्वेसन चाहिँ पूर्व सभामुख दमना ढुङ्गानाको निधन कहिले भएको थियो? यसमध्ये याद गर्नु होला यहाँ यो तिथिमितिका कुराहरू, मृत्युका कुराहरू, पुरस्कारका कुराहरू एक दुईवटा क्वेसन आउँछन्, तर मैले धेरैको के देख्छु भनेदेखि सारा कुरा छोडेर चाहिँ त्यसको पछि लाग्नुहुन्छ। अहिले एक दुईवटा क्वेसन आउँछन्, अब त्यो अब सकेसम्म त पढ्नु पर्यो, तर त्यसको मात्रै पछि लागेर मुख्य चाहिँ आफ्नो पाठलाई यहाँले बिर्सिनुहुन्छ, त्यसो चाहिँ नगर्नु होला है। यहाँहरूले आफ्नो जो टपिकको अपडेटेड कुराहरू पढ्ने हो, तर यी कुराहरूमा यो जे पनि आउन सक्छ, यही आउँछ भन्ने हुँदैन। प्रश्न नम्बर 28, 29 को उत्तर आयो केशवजीको धारा 58, ठिकै छ, धाराको कुरा पनि गर्नुभएको छ, राम्रो। 29 को ए भन्नुभएको छ, ठिक छ, यो कुरो पनि यहाँले धेरै जान्नुहुन्छ। अर्को महत्त्वपूर्ण प्रश्न, मैले यो लेखन सिपको परीक्षा लिँदाखेरि पनि धेरैले बिगार्ने गर्नुभएको छ। विश्व ब्याङ्कले सन् 2022 देखि लागू गरेको मापदण्ड अनुसार दैनिक कतिभन्दा कम आय भएका व्यक्तिलाई निरपेक्ष गरिबी एब्सोल्युट पभर्टीमा रहेको मानेको छ है, जुन चाहिँ हाम्रो 20.27% भनेको छ। यो कतिभन्दा कम आम्दानी भएकोलाई चाहिँ त्यसले निरपेक्ष गरिबी मानेको छ। 1.90 डलर, 1.25, 2.15, 2.225, 2.25। यहाँहरू आउँदै हुनुहुन्छ। 30 नम्बरको उत्तर आइपुगेको छैन, नजानेर हो अथवा लक्ष्मी सापकोटाले ए भनिदिनु भयो कति मजासँग है, मिलेन। जगत साईको पनि मिलेन, 30 को डी को पनि मिलेन। लक्ष्मण साउदको मैले भन्दै थिएँ, अब अलिकति बहकिनुहुन्छ। मेहनत राम्रो गर्नुभएको छ उहाँले है, पेज फलो पनि गरेर राख्नु भएको हुन्छ, तर बिगार्नुभयो। ल यस्तो क्वेसन पनि बिगार्नुभयो भनेदेखि साथीहरू, गौरी शङ्कर यादवको राम्रो छ, मिलेको छ, ल ठिक छ। यो सी को है, मैले एकचोटि फेरि यहाँलाई देखाएँ, महत्त्वपूर्ण हो। यहाँलाई गरिबीको सन्दर्भमा एउटा क्वेसन कि मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्समा गरिबीको कहीँबाट क्वेसन आउँछ। यो आजको क्वेसन मैले दिएको थिएँ। विश्व ब्याङ्कले सन् 2022 देखि गरिबी मापन गर्ने, यो निरपेक्ष गरिबी मापन गर्ने मापदण्ड पोभर्टी लाइन चाहिँ चेन्ज गरेको छ। त्यो कुन हो भनेर 2.15 हो। यो यहाँभन्दा पनि लेखन सिपमा लेख्ने कुरा हो यहाँहरूले। अब लेखन सिपमा चाहिँ यो गरिबीको रेखा भनेर 2.25 भनेर आजभन्दा 3 वर्ष अगाडि चेन्ज गरिसकेको छ। अझै पनि उत्तर लेख्दा यहाँले कतिले चाहिँ 1.9 डलर, 1.25 डलर लेख्नु भएको छ साथीहरू। यो कहीँ लेखन सिप, यो त अब यहाँहरूले एमसिक्यू हो, 45 नम्बर लिएपछि पास गरिहाल्नु होला होइन, केही भएन। तर लेखन सिपमा 1.9 लेख्नुभयो भनेदेखि त सिद्धि त नि है। यति गरिबीको यति कुरा पनि अपडेट नहुँदो रहेछ भनेर नम्बर त कट्छ। त्यसो भएको हुनाले ख्याल गर्नु होला। र साथीहरू 30वटा प्रश्नको उत्तर मैले यहाँहरूलाई भने र केही प्रश्नहरूको मैले अलिकति थप इन्फर्मेसन पनि दिएँ, अझ केही दिनेवाला थिएँ। यहाँ धेरै साथीहरूले सर छिटो गरौँ छिटो भनेको हुनाले अलिकति मैले पछिल्लो समय छिटो गरेँ। केही कन्फ्युजन छ भनेदेखि चाहिँ यहाँहरूले एकचोटि कमेन्ट गर्नुहोस् त, यी मध्ये कुनैमा केही कन्फ्युजन छ?
एकैछिन साथीहरू, सर जोडिँदै हुनुहुन्छ। त्यसै गरी यहाँहरूको जुन नासुको अथवा खरिदारको नयाँ कक्षाहरू सुरु भइसकेको छ। त्यसै गरी कोशी प्रदेश र त्यसै गरी अरू प्रदेशहरू पनि कक्षाहरू भइरहेको छ। कोशी प्रदेश र कोशी प्रदेशको चौथो र पाँचौँ दुवै कक्षाहरू भइरहेको छ।
साथीहरू फेरि पनि स्वागत छ। के वीरेन सर केही छ भनेदेखि सक्नुहोस् तपाईँले, त्यसपछि म 5 मिनटमा सक्छु। ल साथीहरू, मैले यहाँहरूको कमेन्ट हेरेँ, त्यस्तो खासै कमेन्ट केही देखिएन। त्यो यहाँहरूले बरु धेरैले चाहिँ त्यो देशान्तरको क्वेसन गर्नुभएको थियो, त्यसमा यहाँहरूले के गर्ने हो भनेदेखि समयको सन्दर्भमा यो ग्रिनविच मिन टाइमभन्दा यो छिटो छ कि ढिलो छ भन्ने कुरो चाहिँ यहाँले पहिले समय पत्ता लगाउनु पर्यो। जस्तो त्यहाँ 8 बजेको बेला 10 बज्यो भनेपछि के भयो त्यो? त्यहाँ 8 बजेको बेला बेलायतमा 8 बजेको बेला 10 बज्यो भनेपछि त्यो लोकल टाइम स्थानीय समय के भयो, ढिलो कि छिटो भयो? छिटो भयो नि होइन। त्यहाँ 8 बजेको बेला 10 बज्यो भनेपछि 2 घन्टा छिटो भयो। हो, छिटो भन्ने बित्तिकै इस्टमा लगाउने पूर्व हुन्छ। अब यहाँले कति घन्टा भयो भन्ने छ क्या है, 1 घन्टा बराबर चाहिँ 15 डिग्री देशान्तर हुन्छ, 2 घन्टा बराबर के हुन्छ त 30 डिग्री हुन्छ। त्यसो भएको हुनाले 2 घन्टा छिटो भनेको 2 15 30 छिटो भनेको इष्ट भएको है। त्यो कुरा चाहिँ यहाँहरूले त्यो कुरा भयो। अब मेरो यहाँहरूलाई अन्तिम प्रश्न, कसको कति मिल्यो एकचोटि मैले यहाँहरूको हेरेँ है त, अरू पनि केही छ भने मैले हेर्छु। 27 मिल्यो भन्नुभयो, धेरै राम्रो। 27 मिल्नु भनेको यो प्रश्न, तर यस्तो होला यहाँहरूले अहिले गर्दाखेरि धेरै मिल्ने होलान्, तर यही कुरो फेरि परीक्षा जो यहाँहरूले 2 बजीदेखि परीक्षा दिनुभएको थियो त्यहाँ कम मिल्न सक्छन्। मुख्य परीक्षामा चाहिँ समय कन्स्ट्रेन्ट हुन्छ होइन। यो त यहाँहरूले अब दिउँसोदेखि क्वेसन 2 बजीदेखि हेरिराख्नु भएको थियो, समय धेरै लगाएर मिलाउनु भयो होला, कतिले गुगल पनि खोजिसक्नु भएको थियो होला। परीक्षामा यही क्वेसन चाहिँ यहाँहरूले यो क्वेसनलाई चाहिँ 20 मिनटमा सक्नु पर्यो। 20 मिनटमा चाहिँ यहाँहरूले कति मिलाउनु छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो।
कसको कति मिल्यो, मैले यहाँलाई एकछिन त्यो क्वेसन सोधेँ। मैले म्याथ र साइन्समा अलिकति धेरै कुरा चाहिँ हिसाब कसरी निकाल्ने भन्ने कुरामा चाहिँ मैले सिकाएँ। सरले केही साथीले भन्नुभयो, यो सरले मैले खास गरी चन्द्रमादेखिको दूरी कुराहरू सरले कसरी यति सबै जान्नुभयो भन्नुभएको छ। मैले साथीले म यहाँहरूलाई भने म्याथ साइन्सको विद्यार्थी हो, अहिले भन्दा पनि मैले अलिकति भने यो स्वास्थ्य यो म्याथ साइन्समा म अहिले होइन, म आफ्नै पालाको पनि म होल चाहिँ टप गरेको होइन। म्याथ र साइन्सको क्वेसनहरू भएपछि मैले म त्यसलाई धेरै समय दिन नसकेको। ल, कसको कति मिल्यो? ल, आजको लागि अब छुट्टिनुपर्छ। यहाँहरूलाई कस्तो लाग्यो है, एकचोटि कमेन्ट गर्नुहोस्। यहाँहरूको अब त शनिबार त परीक्षा भइहाल्यो नासुको, तर खरिदारहरू विभिन्न प्रदेशको तयारी गर्ने साथीहरूको कन्टिन्यू हुन्छ है। ल, यति भन्दै म चाहिँ छुट्टिन्छु। हामी बिचमा कुनै दिन गरौँ न, नभएपछि यहाँहरूको 17 गतेको इक्जामको लागि राम्रोसँग गर्नुहोस्। मैले फेरि पनि भन्छु, वीरेन सर, म 2 मिनट जति म बोल्छु, त्यसै बोल्नु होला। अब यहाँहरूको धेरैले तयारी गरेको कुराहरूमा के छ भनेदेखि केही कुराहरू चाहिँ आधिकारिक स्रोतमा गएर हेर्नु होला होइन। जस्तो मैले आजै यहाँ फिडब्याक दिने क्रममा, क्वेसन सोध्ने क्रममा मैले पाएको मिस्टेक मुख्य के हो भनेदेखि अब जिएनआई पर क्यापिटा भन्ने राष्ट्रिय योजना आयोगले नै दिगो विकासको लक्ष्य प्रगति भन्न पटक पटक किताब निकालिराखेको छ। जिएनआई पर क्यापिटा 2500 हो भनेर भनिराखेको छ, फेरि 2900 पढ्नुहुन्छ। त्यहाँ चाहिँ बहुआयामी गरिबी चाहिँ 10%मा झार्ने भनेर लेखिराखेको छ, फेरि 8 छ हाम्रो किताबमा भनेर पढ्नुहुन्छ है। अनि यो 16औं योजनाको आर्थिक वृद्धि दरको लक्ष्य कति छ भनेर सोधिराखेको हुन्छु मैले, त्यही लेखेको छ है, 7.1 लेखेको छ, खालि घरिघरि 7.3 7.3 लेखिराख्नु भएको छ। हो, यस्ता कुरामा कन्फ्युजन भयो भनेदेखि आधिकारिक स्रोतमा गएर हेर्नुहोस्, त्यहाँ पनि अस्पष्ट भयो भनेदेखि चाहिँ यो जान्ने व्यक्तिहरूसँग चाहिँ अलिकति सोध्नु होला। यहाँ त मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ, मलाई नै सोधेपछि म यहाँलाई रिप्लाई गरि नै हाल्छु। यो धेरै चाहिँ यो बजारमा चाहिँ के छन् भन्ने कुराहरू पछि लाग्ने भन्दा पनि आधिकारिक स्रोतमा गएर हेर्नु होला। केही डाटाहरूलाई आर्थिक सर्वेक्षणमा अलिकति बासी हुन्छ, इन्कम्प्लिट हुन्छ, यहाँहरूले अर्थ बुलेटिनमा गएर हेर्नु होला, कम्प्लिट डाटा त्यहाँ हुन्छ। र केही कन्फ्युजन भयो भनेपछि सोध्नु होला है। यहाँहरूले फेरि अर्को कुरा मैले भन्नुपर्ने, खालि समसामयिक भनेको समसामयिक पछि धेरै कुद्नु भएको छ। समसामयिक भनेको त्यो कहिले मरे होइन, को कहिले जन्मे, त्यसपछि पुरस्कार कसले पाए, त्यसमा मात्रै पढ्ने भनेको रे, त्यसबाट एक दुईवटा क्वेसन आउला। समसामयिक भनेको हरेक टपिकको अपडेटेड हुनु पर्यो भनेको के है, हरेक टपिकको अपडेटेड कुरा जान्नुपर्छ भनेको। जस्तो यहाँ चाहिँ युएनओ सार्क पढिराख्नु भएको हुन्छ, त्यसको लेटेस्ट कुरा के छ त्यो कुरा हेर्नुहोस् भनेको। हरेक टपिकमा चाहिँ बरु अद्यावधिक हुने कुरो चाहिँ हो होइन। जस्तो जिडिपी अघिल्लो वर्ष कति पर्यो, जिडिपी कति भयो, जिएनआई कति पुगेको छ भन्ने कुरा चाहिँ त्यो अपडेटेड हुनुहोस् भनेको। त्यो नलागेर खालि चाहिँ यो जन्म मृत्यु पुरस्कार यसका पछि मात्रै, खेलकुदको पछि मात्रै धेरै त्यता नदौड्नु होला। हुनसक्छ त्यसबाट पनि 10%सम्म क्वेसन त आउँछन्, तर 10%को पछि लागेर हामीले मुख्य चाहिँ कोर कुरोहरू 90% भित्र पर्ने कुराहरू चाहिँ नछुटाउनु होला। अझै पनि एक हप्ता भनेको मैले नासुलाई फोकस गरेँ, धेरै समय हो। एक हप्तामा चाहिँ यहाँहरूले पहिले पढेका कुराहरूलाई चाहिँ अब कसरी सम्झने भन्नेतिर लाग्नु होला। अब फेरि पनि नयाँ नयाँ क्वेसन खोज्दै हेर्नेतिर धेरै नलाग्नु होला है। आफूसँग भएकै कुराहरू यहाँहरूले सम्झनु पर्यो। बरु आधिकारिक कुराहरूमा केही कुराहरू गएर भेरिफाई गर्नुभयो भनेदेखि हुन्छ। अझै एक हप्ता चाहिँ यहाँहरूले एकदम नासो दिने साथीहरूले राम्रोसँग तयारी गर्नुहोस् र केही कन्फ्युजन भयो भनेदेखि सोध्नु होला। यो नियमित क्लासमा पनि सोध्नुहोस् अथवा पेजबाट पनि म्यासेज गरेर सोध्नु भए पनि हुन्छ। म तुरन्तै जवाफ दिन नसकुला, यहाँले बुझ्नुहुन्छ। म चाहिँ अब यो पुरै फ्री चाहिँ हुँदिनँ, व्यस्त हुन्छु। साँझको समय मात्रै मैले यहाँहरूलाई छुट्याएको हुन्छु। साँझको समय मैले कति बेला समय निस्किन्छ त्यति बेला दिन्छु, त्यो दिउँसो नसोध्नु होला होइन। यहाँले हेरिराख्नु भयो होला, म दिउँसो मेरो पेज भए तापनि दिउँसो मैले अफिस टाइममा चाहिँ 10 बजीदेखि 5 बजीसम्म मैले कहिल्यै चलाएको हुँदैन है। त्यो मेरो अफिसको समय हो कि। अरू बेला चाहिँ साँझ बिहानको समय पारेर सोध्नु होला, म यहाँ सकेसम्म रेस्पोन्स गर्छु। ल, यति भन्दै मेरो तर्फबाट आजको लागि म गुड नाइट भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै कस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्नु होला। र यो सोल्युसनको यहाँहरूले एन्सर पाउनुहुन्न है। मैले सुरुमा भने कि भनेन, यो टिप्ने सर सायद हाइलाइट भएको।